दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छौँ हजुर। गडकास्टको बिल्कुलै नयाँ एपिसोडमा हामी तपाईँ समक्ष उपस्थित भएका छौँ र आज हामीसँग एकजना व्यक्तित्वलाई मैले निम्त्याएकी छु। उहाँ सिङ्गर हुनुहुन्छ र आजको हाम्रो श्रृङ्खलामा हामी यो एपिसोडमा, यो पोडकास्टमा हामी विशेष गरेर रमाइला आशिषमय कुराकानीहरू गर्नेछौँ, उहाँको साङ्गीतिक यात्राको विषयमा कुराकानी गर्नेछौँ र हाम्रो अगाडि हुनुहुन्छ सृष्टि सुनारजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सृष्टि तिमीलाई। म त तिमी नै भन्छु है।
हुन्छ, धन्यवाद धेरै धेरै।
हाम्रो चिनजान चाहिँ धेरै लामो समयदेखि भएको कारणले गर्दाखेरि हामी पुरानो मान्छे हो है।
हजुर, एकदमै।
लगभग तिम्रो र मेरो भेट त धेरै भयो नि है।
धेरै भयो।
हामी गुड न्युज एफएममा होइन काम गरेदेखि नै तिम्रो भिनाजु मार्फतबाट त हो हामीले तिमीलाई पनि चिनेको।
हो, धेरै सानो थिएँ तपाईँले मलाई देख्नुहुँदा।
हो। र अहिले आएर यो जर्नीमा सँगसँगै तिमीलाई तिम्रो भनौँ न साङ्गीतिक यात्रामा पनि सफलता प्राप्त गरेको देख्दाखेरि चाहिँ हामीलाई एकदमै खुसी लागिरहेको छ र तिमीसँग बसेर आज कुराकानी गर्ने अवसर पनि हामीले पायौँ। धन्यवाद समय मिलाएको लागि।
धेरै धन्यवाद तपाईँलाई पनि समय निकालेर आइदेऊ भनेर मौका दिनुभयो।
हजुर।
मेन चाहिँ एकदम जहिले पनि कुराकानी मात्रै हुन्थ्यो, भेटौँ भेटौँ भनेर, तर समय मौका मिलेको थिएन।
हो।
अनि आज चाहिँ मिल्यो। प्रभुलाई पनि धन्यवाद अनि तपाईँलाई पनि धन्यवाद।
हामी कुराकानीमा जानुभन्दा अगाडि तिमीले चाहिँ the voice र नेपाली तारामा पनि भाग लियौ है। धेरै नेपाली तारामा त धेरै वर्ष अगाडि नै हो, किन भन्दाखेरि नेपाली तारा अहिले छैन, कि केही वर्ष अगाडि चाहिँ यो सिरिजको रूपमा आएको पनि थियो।
हजुर,
त्यसमा कुन सिजनमा तिमीले भाग लियौ?
मैले सिजन 3 नेपाली तारा सिजन 3मा।
सिजन 3मा। त्यति बेलामा चाहिँ तिम्रो निकै प्रशंसा पनि भएको थियो है, मैले पनि हेरेको थिएँ त्यो चाहिँ।
हजुर,
कुन लेभलसम्म, कुन स्थानसम्म पुग्न सफल भयो तिमी चाहिँ? तिम्रो अनुभव सुनाउ न त्यो बेलाको।
त्यो टाइममा चाहिँ मैले खासमा हाम्रो टप 12 सेलेक्सन थियो। अनि त्योभन्दा अगाडि चाहिँ म भोटिङ राउन्डसम्म चाहिँ पुगेको हो। अनि आउट भएर पनि फेरि वाइल्ड कार्ड इन्ट्री भएर चाहिँ टप 10मा पुगेको थिएँ। तर अहिले यसो विचार गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ एकदम सिरियसनेस नै थिएन, अब अलि अल्लारे बुद्धि नै थियो, टिनेज नै भएको कारणले गर्दाखेरि त्यो रियालिटी सोको इम्पोर्टेन्स पनि त्यतिखेर थाहा थिएन होइन। अब क्यामेरामा देखिँदै गर्दा अब त्यस्तो सोमासँग आबद्ध हुँदै गर्दाखेरिको कस्तो पछि इम्प्याक्ट हुन्छ भन्ने कुरा केही आफूलाई थाहा नै थिएन कि। मलाई जस्ट मेरो भोकल टिचर हुनुहुन्छ भानुभक्त ढकाल, अनि उहाँले चाहिँ जाऊ भनेर मलाई भन्नुभएको थियो, सल्लाह दिनुभएको थियो, उहाँले प्र्याक्टिस पनि गराउनु भयो। अनि उहाँको कुरालाई सुनेर मात्र गएको थिएँ के। तर अब त्यतिखेर भोटिङको लागि पुरा पर्चाहरू बाँडेको होइन, अनि मेरो भिनाजुले पनि धेरै नै त्यतिखेर हेल्प गर्नुभएको थियो। अनि पोस्टरहरू टाल्दै हिँडेको अनुभवहरू चाहिँ त्यतिखेर छ, तर त्यो सबै कुराको महत्त्व चाहिँ थाहा थिएन कि त्यतिखेर। अहिले बुझ्दा चाहिँ अनि अलिक बढी सिरियस थियो भने अझै सायद माथि पुग्थ्यो होला जस्तो पनि लाग्छ अहिले निहाल्दा चाहिँ होइन।
तिम्रो आवाज यति राम्रो छ होइन?
तर अब धेरै त्यो अलिक टिनेज बुद्धि नै भएको कारणले र त्यतिखेर अलिक सिरियस नभएको कारणले त्यतिसम्म पुग्नु पनि प्रभुको अनुग्रह एकदम म एकदम खुसी छु।
टप 14, टप 14सम्म, टप 12सम्म तिमी पुग्यौ।
टप 12 भनौँ न, त्यसपछि 10 सेलेक्सन हुँदा टप 10 भन्ने हो, तर टप 12 नै भन्दा मिल्छ त्यसलाई।
टप 12 भन्नु पनि चान्चुने कुरा चाहिँ होइन होइन, नेपालभरिबाट भएका प्रतिस्पर्धीहरूलाई उछिन्दै 12सम्म पुग्नुमा है, यो पनि ठुलो सफलता हो नि अझ टिनेजरको बेलामा है।
हजुर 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 हजुर
अनि भनौँ न त्यसपछि तिमी यता द भोइसमा पनि गयौ पछि है, कुन सालमा यो चाहिँ?
हजुर हजुर हजुर। साल चाहिँ ठ्याक्कै थाहा भएन, तर सिजन 2मा हो द भोइसको चाहिँ सिजन 2मा। अनि योभन्दा अगाडि नेपाल तारामा पनि गएको थिएँ। अनि त्यसपछि नेपाल आइडल, फर्स्ट नेपाल आइडलको जुन फर्स्ट सिजन थियो नि नेपालमा लन्च भएकै सिजन 1मै म गएको थिएँ।
नेपाल।
त्यहाँ चाहिँ विभिन्न स्वास्थ्यको कारणले म बिमारी पनि भएँ, भोइस पनि बसेको थियो। अनि त्यतिखेर चाहिँ हाम्रो अग्नि परीक्षा राउन्ड भन्ने थियो कि, गाला राउन्डभन्दा अगाडिको राउन्ड हो त्यो चाहिँ। अनि त्यतिखेर चाहिँ बिमारी पनि थिएँ, राम्रो पर्फर्मेन्स पनि दिन सकेन। अनि त्यतिकैमा अनि आउट भएँ। अनि त्यसपछि चाहिँ म अब रियालिटी सो चाहिँ सायदै गर्दिनँ होला भन्ने लागेको थियो आफूलाई। अनि फेरि मेरो दिदीले अनि मेरो दाइ जो म्युजिकमै हुनुहुन्छ, म्युजिसियनै हुनुहुन्छ, अहिले उहाँले एरेन्जहरू गरिराख्नु भएको छ। अनि उहाँले चाहिँ यो लास्ट एउटा रियालिटी सो गर न त होइन, अब इन्टरनेसनल फ्रेन्चाइज सो हो, एउटा इन्टरनेसनल प्लेटफर्म हो, तिमीलाई प्लस पोइन्ट पनि हुन्छ, एउटा अनुभव पनि हुन्छ, एटलिस्ट मैले ट्राई गरेँ होइन, मैले त्यो ठाउँमा त्यो स्टेजमा गएँ भन्ने त हुन्छ, जाऊ भए भइहाल्छ, नभए पनि ठिकै छ भन्नुभयो। अनि त्यतिखेर त के अरे द भोइसको त डिजिटल अडिसन हो नि त, सुरुमा त हामीले भिडियो खिचेर पठाउनु पर्ने हो। अनि दाइले नै पठाइदिनु भयो, दाइले नै कताबाट त्यो डिजिटल अडिसन मेरो उहाँको मोबाइलबाट खिचेर पठाइदिनु भयो।
अँ।
अनि नारायण गोपालको एउटा गीत गाएको थिएँ, अनि म सेलेक्ट भएँ। अनि सेलेक्ट भइसकेपछि उहाँले बोलाउनु भयो, म त्यसको चाहिँ ब्याटल राउन्डसम्म पुगेँ।
अँ।
राजु लामाको टिममा पुगेको थिएँ, एउटा मात्र कुर्सी घुमेको थियो राजु लामाको।
हजुर। अँ। अँ।
अब गीत सकिन सकिन लागिसक्यो होइन, अहिले पनि युट्युबमा छ त्यो भिडियो, हेर्नु सक्नुहुन्छ है, सृष्टि सुनार यो दिल मेरो भनेर खोज्नुभयो भने आउँछ।
अँ। अँ। अँ।
एज ब्यान्डको गीत गाएको थिएँ।
कस्तो भएको थियो त्यो बेलामा लास्टसम्म पनि कुर्चिन?
अनि अब गीत सकिन लागिसक्यो, 1.5 मिनटको मात्रै हुन्छ, लास्ट लास्ट आउन आँटिसक्यो, एउटा कुर्सी फर्किँदैन। अब केही हदसम्म अगाडि अब कुनै अर्कै रियालिटी सो गरिसकेको मान्छे म होइन, अब अरूले हेर्ने दृष्टिकोण फरक थियो।
अँ। अँ। अँ।
ला अब यो ब्लाइन्ड अडिसन पनि पार भएन भने त के मुख लिएर गाउँदैछु र पनि दिमागमा त्यो भइरहेको थियो।
अँ।
अनि तर लास्ट लास्ट जस्तो हुन लाग्दाखेरि चाहिँ अनि राजु लामाले बस गरेर चाहिँ उहाँ फर्किनु भयो।
उम्, उम्,
अनि डाइरेक्टली उहाँको टिममा पुगेँ। तर एकदम उहाँको टिममा पुग्दै गर्दाखेरि पनि एकदम खुसी चाहिँ लाग्यो। उहाँ एकदम पर्सनली पनि राम्रो कोच हुनुहुन्छ क्या, एकदम डाउन टु अर्थ हुनुहुन्छ।
उम्, अहँ, उहुँ,
अनि परिवार त एकदम खुसी हुनुहुन्थ्यो, दाई दिदी मम्मी सबैजना जानुभएको थियो।
अँ,
त्यसपछि ब्याटल राउन्डमा चाहिँ आउट भएँ। ब्याटलको नियम चाहिँ राम्रै गाए पनि दुइटामा एउटा सेलेक्ट हुनै पर्ने हुन्छ, कि भने स्टिल हुन्छ, स्टिल चाहिँ भएन।
पर्छ। अहँ, अहँ।
तर त्यहाँसम्मको मेरो यात्रा थियो र पनि म एकदम खुसी छु त्यो।
कस्तो रह्यो त त्यो अनुभव भनौँ न, के सिकायो त यो तिमी जति पनि भोइसमा द भोइसमा गयौ होइन, नेपाल आइडलमा पनि गयौ तर अगाडि बढ्न सकेन स्वास्थ्यको कारणले भन्यौ, त्यसपछि नेपाली तारामा पनि तिमी गयौ।
हजुर।
अब यो सबै भनौँ न अनुभव अथवा यो यात्राले तिमीलाई के सिकायो, के पाठ चाहिँ तिमीले सिक्यौ होइन, अनि केही निखारता तिम्रो स्वरमा चाहिँ यी यस्तो कार्यक्रमहरूमा सहभागी हुँदाखेरि चाहिँ तिमीले केही पायौ?
हजुर हजुर। हजुर। लाइफमा मैले चाहिँ फेलियरलाई चाख्नु पाएँ क्या, मेन भनेको चाहिँ होइन।
अँ।
अनि जुन कुराले सायद नम्रतालाई लिएर आयो जस्तो लाग्छ मलाई होइन।
अँ। उहुँ, उहुँ,
अब सायद सफल हुँदै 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 माथि मात्रै पुगिराखेको भए मलाई विफल हुँदा हार के हो भन्ने कुरा मैले थाहा नै पाउने थिइनँ होइन।
उम्। हार के हो थाहा छैन। अहँ, अहँ।
अनि हारेर लडेर उठ्दै गर्दाको अनुभवलाई मैले चाख्नु पाउने थिइनँ।
उहुँ, उम्,
अनि त्यो मौका पनि भयो। अनि सँगसँगै मेहनत गर्नुपर्ने कुराहरू सिकेँ, आफूलाई निखार्नु पर्ने रहेछ मैले होइन, अझै मैले तिखार्नु पर्ने रहेछ भन्ने पनि भयो।
उहुँ, उम्,
The voice पछिको चाहिँ एकदमै राम्रो कुरा मैले के सिकेँ र त्यसपछि चाहिँ म अझै प्रभुमा बढेको पनि म महसुस गर्छु। त्यही हो, निरन्तर हार भइराख्दाखेरि एक प्रकारले निराशा त आउँछ नै, हामी मान्छे हो होइन, आउँछ।
उम्। अँ, हो।
अनि मलाई एउटा पोइन्टमा गएर चाहिँ के अनुभव भइसकेको थियो भन्दाखेरि सायद सङ्गीत मेरो लागि होइन होला होइन, किन म निरन्तर असफल भइराखेको छु त भन्ने प्रकारको प्रश्नहरू पनि आउँथ्यो।
अहँ, अहँ, अँ। उम्, उहुँ,
अनि प्रभु के हो त भन्ने पनि लाग्थ्यो। अनि धेरै निराशा आएको थियो त्यो पोइन्टमा। त्यो समयमा चाहिँ एउटा हाम्रो यो नेपाल मिडियम क्वायर भन्ने छ, त्यो त्यहाँनिर म जोइन भएँ।
उहुँ, उहुँ, उम्,
अनि त्यहाँ चाहिँ विभिन्न मण्डलीको जवानहरू नै आएर सिकिन्छ, नोटेसनमा गीतहरू गाउन सिकाइन्छ।
उम्, उम्, उम्,
त्यहाँ एकजना कोरियन सर पनि हुनुहुन्छ, उहाँले इस्टाब्लिस गर्नुभएको सुरुमा।
उम्,
अनि त्यसपछि चाहिँ त्यहाँ सिकाउने अरू अरू पनि हुनुहुन्छ। अनि त्यहाँ अरू आफू जस्तै अरूलाई देख्दै गर्दा चाहिँ उत्साह मिल्यो क्या मलाई होइन, म जस्तै अरू पनि छ होइन।
उम्, उम्, उम्,
केही सोचेको तर कतिचोटि अब कसैले प्लेटफर्म नपाएको हुन्छ, कसैले पाएर पनि अब विभिन्न कुराले पछि परेको हुन्छ होइन।
उम्, उम्, उम्,
अनि उनीहरूलाई देख्दै गर्दाखेरि चाहिँ एक प्रकारले उत्साह पनि भयो। अनि यो the voice पछि चाहिँ ठ्याक्कै कोभिडको टाइमभन्दा अलिकति अगाडिको त्यो सिजन 2 चाहिँ, अनि मेरो सुट भइसकेको थियो, च्यानलमा चाहिँ आएको थिएन, युट्युबमा पनि आएको थिएन।
अँ, उम्,
तर त्यो पोइन्टमा चाहिँ म एकदम प्रभुसँग प्रार्थनामा बस्ने मौका पाएँ, किनभने कोभिड थियो, बाहिर जाने त्यस्तो वातावरण नै थिएन।
उम्,
अनि एउटा क्रिस्चियन अफिसमा नै मैले काम गरिराखेको थिएँ। अनि त्यसपछि त्यतिखेरको समयमा चाहिँ अनि म पर्सनल प्रार्थनामा बसेँ होइन।
अँ,
अनि प्रभुलाई प्रश्न गर्न थालेँ त्यहाँबाट चाहिँ, त्यहाँबाट हाम्रो सुरु भयो।
अँ, अँ, सुरु भयो।
अनि प्रभुलाई भने कि प्रभु के अनि के चाहनुहुन्छ त तपाईँ मेरो जीवनबाट होइन।
गुनासो पोखाउन सुरु भयो। उम्, उम्, अहँ, अँ,
अब मैले थुप्रै रियालिटी सो पनि गरेँ, नगएको होइन गरेँ, असफलताको कुराहरू पनि छ, तर वास्तवमा तपाईँ मेरो जीवनमा चाहिँ के चाहनुहुन्छ त?
उम्, अँ,
किनभने अब यता गाएर पनि सेकुलर फिल्डमै पनि गाएकै सिङ्गरहरू पनि छ होइन।
उम्, छ हुनुहुन्छ, हो।
उदाहरणकै लागि अन्जु पन्त दिदी हुनुहुन्छ होइन, उहाँले एउटा प्रोफेसनको हिसाबमा लगिराख्नु भएको छ, तर तपाईँ चाहिँ के चाहनुहुन्छ त, म सेकुलर फिल्डमा इन्भल्भ भएको तपाईँ चाहनुहुन्छ कि हुन्न होइन, त्यो प्रश्न मैले सोधेँ।
हो नि, हो नि। अँ, उम्, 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 उहुँ, उहुँ।
अनि 3 दिनसम्म म लगातार बसेँ, जबसम्म मैले उत्तर प्रार्थनामा बसेको बसेँ, जबसम्म मैले उत्तर पाउँदिनँ म चाहिँ छोड्दैन।
अँ, फास्टिङ फास्टिङ, प्रार्थनामा। अँ, अँ। अँ, म छोड्दैन।
मैले रट्ने लगाएँ क्या, कसरी हुन्छ, कुनै व्यक्तिबाट हुन्छ होइन, सपनी दर्शनबाट हुन्छ, वचनबाट हुन्छ, तपाईँ मसँग बोल्नै पर्छ, मैले चाहिँ थाहा पाउनु पर्यो भनेर मैले प्रभुसँग प्रार्थना गर्न थालेँ।
अँ, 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 बोल्नुहोस्। अँ। उम्,
अनि त्यो टाइममा चाहिँ विभिन्न व्यक्तिहरू उनीहरूसँग त्यो कुरै भएको थिएन, तर पनि 2-3 जनाले चाहिँ आराधना सम्बन्धित कुराहरू मसँग गर्नुभयो के।
अँ,
अनि एकजना दाइले पनि तिमीलाई चाहिँ आराधकको रूपमा म देख्छु भनेर उहाँले भन्नुभयो होइन।
अह, वाह! है, अँ, उम्,
अनि त्यसपछि त्यो भनिसकेपछि अर्को एकजना हुनुहुन्छ समीर दियाली, जो उहाँको थुप्रै गीतहरू छ, अनि उहाँसँग बातचित भइरहेको थियो त्यतिखेर, उहाँले काउन्सिल पनि गर्नुहुन्थ्यो।
उम्, अँ, ए, हो, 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 हो।
अनि उहाँले पनि एउटा कुरा मजाको भन्नुभयो, के भन्नुभयो भन्दाखेरि हामी चाहिँ परमेश्वरको लागि भनेर छुट्याइसकेको मान्छेहरू चाहिँ कतिपटक संसारको कुरामा हामी जान्छौँ भन्ने चाहिँ सफलता त्यति नहुन सक्छ होइन।
उम्, उम्, उम्,
प्रभुले विशेष छान्नुभएको व्यक्तिहरू चाहिँ उहाँको महिमाको निम्ति गाएको राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो।
उम्, उम्।
अनि त्यसपछि फेरि म बसेँ, प्रार्थनामा बसेँ, अनि प्रभु नाइ तपाईँ बोल्नुपर्छ भनेर।
अँ, मलाई अरू बोलेर हुँदैन।
अनि भन्न त भन्दैछ उनीहरूले, तर मलाई कन्फर्मेसन चाहिँ तपाईँबाटै चाहियो भने के।
अँ, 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 अँ,
अनि यस्तो मजाले पवित्र आत्माले चाहिँ कसरी बोल्नु हुँदो रहेछ भने त्यो दिन मैले आफ्नो लाइफमा थाहा पाएँ क्या।
अँ,
मैले आफैले आफैलाई एउटा पिक्चरमा मैले देखिरहेको जस्तो क्या, त्यो एकपछि अर्को अर्को जसरी हामी एपिसोड अनुसार हेर्छौँ नि, हाम्रो कुनै सिरिजहरू हेर्छौँ नि, त्यस्तै उहाँले के भन्नुभयो भन्दाखेरि तँलाई मैले, किनभने मैले त आफैलाई प्रश्न गर्न थालिसकेको थिएँ नि त एक समय, अनि तँलाई मैले क्षमता नदिएको होइन, तँलाई मैले त्यो स्वर नदिएको होइन, तँसँग ट्यालेन्ट नभएको होइन, मैले दिएको हो, त्यो खुबी पनि छ तँसँग, तर त्यो वरदानलाई चाहिँ मैले मेरो लागि प्रयोग गरेको म चाहन्छु भनेर भन्नुभयो क्या।
अँ, उम्, उम्, हो, हो। उम्, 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 यस।
अनि बिस्तारै अनि कसरी त भनेर मैले प्रश्न गरेँ।
उहुँ।
अनि हेर नेपाल तारामा नि त त्यहाँसम्म पुगेको होइन, नेपाल आइडलमा पनि गइस्, अनि द भोइसमा पनि गयो, केही थिएन भने त सायद स्टार्टिङमै म आउट भइसक्थेँ होला, भने चाहिँ केही न केही थियो र त्यतिसम्म नै पुग्यो भनेर पवित्र आत्माले बुझाउनु भयो के, कस्तो मजाले बुझाउनु भयो।
अँ, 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 उम्, ओह! थियो। उम्, त्यही त। उम्,
अनि पछि तमा छ, तर यो कुरालाई चाहिँ तैँले मेरो महिमाको निम्ति प्रयोग गरेको म चाहन्छु भने भएपछि त्यहाँदेखि उता मैले प्रभुसँग प्रतिज्ञा गरेँ, आजदेखि उपरान्त ठिक छ तपाईँको इच्छा चाहिँ मेरो जीवनमा यो छ भने तपाईँले दिनुभएको वरदानलाई चाहिँ म तपाईँको महिमाको निम्ति मात्रै प्रयोग गर्छु।
उम्, उम्, उम्,
अब चाहिँ फ्रन्टमा आएर म डाइरेक्टली चाहिँ सेकुलर फिल्डमा चाहिँ म इन्भल्भ हुँदिनँ होइन, जति गर्नु मैले गरेँ, तर अबदेखि उपरान्त चाहिँ म तपाईँको महिमाको निम्ति नै उभिन्छु, जब म उभिन्छु तपाईँको महिमाको निम्ति उभिन्छु भनेर मैले प्रार्थना गरेँ।
अँ, उम्, अँ, उम्, उम्, अँ,
अनि त्यसपछि ठ्याक्कै मलाई याद छ लैभरी लै भन्ने गीत त्यसपछिको टाइमपछि भएको हो, जुन चाहिँ युट्युब च्यानलमा हाम्रो ग्रेस मल्टिमिडिया च्यानलमा छ, मेरो दाइको च्यानलमा।
उम्, अह, उम्, उम्, उम्,
अनि एकदम मजाले नसोचेको तरिकाले भ्युज गयो क्या त्यो गीतमा।
भ्युज भएको छ। अँ, अँ,
डिफ्रेन्ट चर्चहरूमा नाचेको पनि देखेँ मैले त्यो गीतमा होइन।
अँ,
अनि इभन सिङ्गर नचिने पनि त्यो गीत चाहिँ धेरैलाई थाहा रहेछ क्या।
अँ,
अनि गएर यो गीत मैले हो, मैले गाएको हो भनेर स्टेजमा गाउँदाखेरि चाहिँ अब तपाईँले गाउनु भएको हो यो गीत त हामीले नाचेको नि भन्नु थाल्यो के।
अँ, अँ, अँ,
अनि त्योबाट चाहिँ बिस्तारै ग्राफ प्रभुले बिस्तारै बढाउँदै लानुभयो।
उम्,
अनि बिस्तारै त्यो सेक्युलर म्युजिकबाट अलिकति टाढा हुन थालेँ।
अँ,
अब गए पनि इन्भल्भ भए पनि इन्डाइरेक्टली अब एउटा सिक्ने हिसाबमा चाहिँ भयो, तर फ्रन्टमा आएर अब त्योभन्दा अगाडि त एउटा नाम कमाऊ, नेम फेम कमाऊ, केही गरौँ म्युजिकको क्षेत्रमा भन्ने तरिकाले हिँडेको थियो भने त्यसपछि चाहिँ मेरो पुरै विचारै परिवर्तन भयो।
भयो। उम्, अँ, उम्, उम्, उम्,
अब चाहिँ जे गर्छु प्रभुको महिमाको निम्ति गर्छु भनेर अनि त्यसरी कन्टिन्यू गरेँ।
उम्, एकदम। उम्,
त्यही भएर यो रियालिटी सोले धेरै कुराहरू सिकायो होइन, ओभरअलमा धेरै कुराहरू सिकेँ, म माझिँदै आएँ।
अँ, हो। अँ। आफ्नो बोलावटमा पनि त तिमीलाई निश्चय हुनको लागि यो चाहिँ एउटा राम्रो प्लेटफर्म बन्यो नि, होइन?
हो, एकदम भयो।
उम्,
म सायद नभएको भए, अब फेलियर नभएको भए के हो कसो हो म क्लियर हुने थिएन होला होइन।
उम्, उम्,
अनि विभिन्न फेरि अर्को प्लस पोइन्ट चाहिँ के पनि भयो भन्दाखेरि बाहिरीको म्युजिकको दुनियाँ कस्तो छ, सेकुलर म्युजिक कस्तो छ, फिल्ड कस्तो छ, त्यहाँको वातावरण कस्तो छ, त्यो कुरा पनि मैले बुझ्ने मौका पाएँ कि।
उम्, कस्तो? अँ, उहुँ।
अनि त्यो कारणले चाहिँ अहिले म अरू कोही युथहरूलाई म्युजिकमा म काउन्सिलिङ गर्न सक्छु कि, अनि त्यो प्लस पोइन्ट भयो जस्तो लाग्छ मलाई।
अहँ, हो। वा, कस्तो राम्रो है। अब त्यही तिमीले भनौ न, अहिले भर्खर भनेको जुन गीत छ लैभरी लै भन्ने, यो गीत चाहिँ अहिले सुनौ न।
हुन्छ।
बेथलेम गाउँको गाईको गोठमा जन्मिए बरिलाई, मुक्तिदाता यस संसारमा जन्मिए बरिलाई, लै बरिलाई लै बरिलाई। बेथलेम गाउँको गाईको गोठमा जन्मिए बरिलाई, मुक्तिदाता यस संसारमा जन्मिए बरिलाई। देखा परे स्वर्गदूत उज्यालो चम्काउँदै, हो देखा परे स्वर्गदूत उज्यालो चम्काउँदै, पछि लागे ज्योतिषी तारालाई पछ्याउँदै, पछि लागे ज्योतिषी तारालाई पछ्याउँदै, लै बरी लै लै बरी लै। बेथलेम गाउँको गाईको गोठमा जन्मिए बरिलाई, मुक्तिदाता यस संसारमा जन्मिए बरिलाई। धन्यवाद,
कस्तो मिठो गीत गायो। अब खासमा भन्यो भने म चाहिँ सिङ्गर होइन होइन, तर मलाई गाउन चाहिँ मनपर्छ।
धन्यवाद। हजुर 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 हजुर,
यो पनि एउटा वरदान रहेछ कि गाउने पनि कला होइन। म गाउँछु भने तापनि यदि वरदानले चाहिँ धेरै फरक पार्छ जस्तो लाग्छ होइन।
हो एकदम।
यो तिमीले आफूले चाहिँ ममा यो वरदान छ भन्ने कुराको त्यो निश्चयता अथवा त्यो कलिङ चाहिँ तिमीले कसरी पायौ?
सुरुवात चाहिँ फर्स्टमा मेरो दिदीले मलाई रियलाइज गराउनु भएको हो। म चाहिँ सानैदेखि नै गाउन नाच्न, सुरुमा चाहिँ म नाच्न मन पराउने मान्छे हो। म स्कुलतिर चाहिँ डान्स कम्पिटिसनहरूमा नाच्थेँ, फर्स्ट पनि हुन्थेँ, तर गाउन सक्छु जस्तो लाग्थेन। अनि जब चर्च आउन थालेँ, बाल सङ्गतिदेखि नै आउन थालेको म चाहिँ, अनि दिदीले चाहिँ के भनेर फकाउनुहुन्थ्यो भने, बाल सङ्गतिमा त अब डान्स एक्सनहरू हुन्छ नि त, अनि नाच्न पाइन्छ गाउन पाइन्छ भनेर फकाउनुहुन्थ्यो।
हजुर हजुर। अँ अँ
अनि जान्थेँ म। अनि त्यही क्रममा चाहिँ एउटा भजन मलाई एकदम मन परेको थियो, आहा कति मिठो वचन भन्ने, 100 कति 222 नम्बरको छ क्या हो।
अँ
अनि त्यो मैले एक दिन रुममा यतिकै बसेर गुनगुनाइराखेको थिएँ। मलाई जस्तो मेलोडी दिमागमा आयो, त्यो कोरस पनि सेम, तलको अन्तरा पनि सेम तरिकाले गाइराखेको रहेछु। अनि दिदीले आएर अनि यो त यसरी गाउने होइन भन्नुभयो। अनि तेरो त स्वर राम्रो रहेछ त भन्नुभयो।
अँ
म सुरुमा हाँसेकै हो, कहाँ त्यस्तो भन्नु चाहिँ, म नाच्ने मान्छेलाई कहाँ गाउने भनिरहेको, अनि होइन साँच्चै तैँले गाउन सक्छस् जस्तो लाग्यो भन्नुभयो।
अँ अँ अँ
अनि गाउन लाउनु भयो। अनि दिदीले लेख्नु भएको गीत थियो, म जिउँदो लास जस्तै थिएँ प्रभु तिमीले नै बाँच्न सिकाइदियो भन्ने थियो।
उम्, उम्,
अब त्यतिखेर त त्यो शब्दको वेट त केही थाहा थिएन, जस्ट मेलोडी सिकेर ल ल गाउने भनेर चर्चमा गाएँ।
अहँ, उम्, उम्,
अनि त्यसपछि अर्को सबिना सुनार भन्ने दिदीले गाउनुभएको यो ए साथी सुन भन्ने छ नि, हो त्यो गीत मैले सिकेर चर्चमा स्पेसल समय मागेर गाएँ।
हजुर, उम्,
त्यसपछि सबैलाई थाहा भयो नि त गाउँदो रहेछ।
अँ,
अनि नानी तिम्रो भोइस एकदम राम्रो रहेछ, तिमी चाहिँ गाऊ, अब गाउनलाई तिमीले सिङ्गिङलाई चाहिँ कन्टिन्यू गर भन्नुभयो। अनि त्यो टाइममा चाहिँ ट्र्याकमा गाउनु धेरै ठुलो कुरा थियो।
अँ,
मेरो चर्चमा पनि कसैले नि ट्र्याकमा चाहिँ त्यसरी गाएको रहेन रहेछ, आँट गरेको पनि थिएन, गाएको पनि थिएन रहेछ।
आँट गर्नुभएको थिएन। अह, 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 ओहो, वाउ!
म पहिलो व्यक्ति रहेछ। अनि यत्रो सानो उमेरको मान्छे पनि, म त्यतिखेर लगभग 14 वर्ष थिएँ होला, यति सानो उमेरको मान्छेले नि यसरी ट्र्याकमा यस्तो कन्फिडेन्समा गाउनु धेरै ठुलो कुरा हो भनेर उहाँहरूले भन्नुभयो।
उम्, उम्, उम्,
अनि एकजना पछि अर्को, अर्कोले अर्कोले भन्दै गइसकेपछि चाहिँ गाउन सक्छु कि के हो भन्ने भयो।
उम्,
अनि त्यसपछि चाहिँ एउटा म 15 वर्षको हुँदाखेरि हाम्रो एउटा वर्सिप टिम थियो, अनिल तामाङ भन्ने दाइ हुनुहुन्छ, उहाँ चाहिँ त्यसको लिडर हुनुहुन्थ्यो। अनि लेडिज भोकलिस्ट चाहिराखेको रहेछ, अनि भिनाजुलाई चिन्नु हुँदो रहेछ। अनि त्यसपछि उहाँले चाहिँ ल यसरी बोलाइ छ भने तपाईँको चर्चबाट कोही ल्याइदिनु भन्दाखेरि म पुगेँ। अनि त्यहाँ पनि अनि हाम्रो ब्यान्डमै गाउन थालिसकेपछि, त्योभन्दा अगाडि त अब यस्तो गिटारमा गाउने, ड्रम्समा गाउने थाहा नै थिएन।
उहुँ, उम्, उम्,
अनि एउटा झप्पै एउटा ब्यान्डमा गाउने बानी भयो बिस्तारै होइन।
उम्,
अनि वर्सिप टिम हाम्रो थियो, ग्रेस वर्सिप टिम भन्ने। अनि त्यहाँबाट हामीले स्टेज प्रोग्रामहरू गर्न थाल्यौँ। त्यतिखेर स्याल्भेसन, एकदमै स्याल्भेसन वर्सिप टिम थियो।
हो, हो, हो।
अनि उहाँहरू सँगसँगै, हजुर उहाँहरू सँगसँगै मिलेर गर्थ्यौँ हामीले।
हेप्जिबा भयो, हेप्जिबा। अह,
पछि चाहिँ अब को कता पुग्यो को कता पुग्यो गरेर कन्टिन्यू चाहिँ भएन।
उम्,
तर त्यो टाइममा त्यतिखेर गाउन सुरु भयो। अनि दाइहरूले पनि तिमीले चाहिँ सिक्नु, सिक्यो भने बेस राम्रो हुन्छ भनेर सजेस्ट गर्नु भइसकेपछि चाहिँ अनि म त्यतिखेर त 8मा पढ्दै थिएँ। अनि त्यसको 2 वर्षपछि एसएलसी दिइसकेपछि चाहिँ अनि म सिक्छु भनेर अनि डोरेमी म्युजिक स्कुल जुन जमलमा छ त्यहाँनिर अनि सिकेको, त्यसरी सुरुवात भएको मेरो म्युजिक।
हजुर। अह, अह। के कसैले भनौँ न वरदान छैन भने कुनै व्यक्तिले गाउन सक्छ?
गाउन त सकिन्छ, सिकेर चाहिँ सकिन्छ, केही हदसम्म गाउन सकिन्छ। त्यो वरदान प्राप्त व्यक्ति नै हुनुपर्छ भन्ने चाहिँ होइन, तर फरक चाहिँ सुन्नेलाई थाहा हुन्छ।
पर्छ। मैले सिकेर गाउँदा कस्तो होला भन्ने सोचिरहेको छु के।
ट्रेन गरेर आफूले आफूलाई इच्छा छ भने केही समय आफूलाई मेहनत गरेर ट्रेन गरेर जे होस् गाउन सकिन्छ।
अँ। उहुँ, उहुँ।
सुर र ताल मिल्यो भने त सुन्नलाई राम्रो सुनिन्छ होइन।
भइ त हाल्यो। तर त्यो मिठास जुन स्वरमा हुन्छ नि, आवाजमा हुन्छ नि, त्यसले पनि फरक पार्छ होला नि, होइन?
हजुर, त्यो त एकदम पार्छ, त्यो चाहिँ गिफ्टेड नै हुनुपर्छ।
एकदमै। गिफ्टेड नै हो।
हजुर
जस्तो रेकर्ड गर्दाखेरिको तिम्रो पहिलो अनुभव सुनाउ न। तिमीले एकदम सानो एजमा नै गीत रेकर्ड गरेको हो होइन?
हजुर हजुर
हामीले त्यो कुराहरू देखेका पनि थियौँ, एल्बममा तिमीले गायौ। तिम्रो अनुभव सुनाउ न, कस्तो थियो तिम्रो अनुभव?
हजुर। हाँस उठ्छ अहिले सम्झ्यो भने।
कति वर्ष थियो तिमी सुरुमा स्टुडियोमा रेकर्ड गर्दाखेरि चाहिँ?
15 वर्षको थिएँ लाग्छ, 15 वर्षको थिएँ।
जम्मा है।
अनि राजेश राई दाई हुनुहुन्छ, उहाँको कम्पोजिसन र उहाँकै लिरिक्समा थियो। अनि हाम्रो टार्जन दाईको एल्बममा थियो नयाँ के अरे तपाईँको सृष्टि भन्ने। अनि उहाँहरूले मौका त दिनुभयो। त्योभन्दा अगाडि चाहिँ सायद मेरो फर्स्ट रियालिटी सो चाहिँ चर्च स्टार भन्ने थियो नि पहिले, हो चर्च स्टार पहिलो रियालिटी सो चाहिँ त्यो हो, मैले अघि भन्नु बिर्साए छुट्याएछु।
ए हजुर, हो हो हो। अँ, अँ, ए है, अँ, अँ।
अनि चर्च स्टारमा भाग लिएको थिएँ।
म पनि होस्ट थिएँ त्यसमा त होइन? अँ।
अनि त्यहाँ हाम्रो आकाश श्रेष्ठ दाई, लक्ष्मी, अहिले रश्मि राखेको छ उसले नाम होइन, रश्मि, हामीहरू थियौँ।
हो हो, अँ, हो हो।
अनि सेमी फाइनल राउन्डसम्म पुगेको।
पुग्यो।
अब कहिल्यै त्यतिखेर त मैले म्युजिक सिकेको थिइनँ नि त, नसिकेको मान्छे सेमी क्लासिकल गीत छानेँ क्या मैले।
अँ। ए।
अनि त्यो कसरी चुकाउँ भन्ने गीत, अनि त्यो राउन्डमा आउट भएको थिएँ।
अँ।
अनि त्यहाँबाट चिनेको भएर चाहिँ ल मौका दिउँ न त भनेर उहाँहरूले दिनुभएको।
उहुँ। उम्।
तर अब फर्स्ट टाइम स्टुडियो कहिल्यै नदेखेको, स्टुडियोको कस्तो हुन्छ के, अब एकैचोटि स्टुडियोभित्र छिराइदिएको छ, यो गीत गाऊ भनेर माइक अगाडि राखिदिएको छ, म यसै यसै नर्भस भइहालेँ।
उम्। उम्। हो, त्यही त।
त्यसपछि फेरि शब्द स्पष्ट आएन मेरो गाउँदै गर्दाखेरि।
अहँ।
अनि सृष्टि पनि सिसी सिसी त्यस्तो टाइपको आएछ के, तिमीलाई आफ्नै नाम पनि प्रश्न भन्न आउँदैन।
अँ।
राजेश दाइले यस्तो कराउनु मलाई त्यतिखेर। उहाँ फेरि अलिकति
झन् तिमी नर्भस भयो होला त्यति बेला।
छिटो सर्ट टेम्पर खालके हुनुहुन्छ कि बा त्यतिखेर के भयो थाहा भएन।
अँ, अँ। तर त्यो ठाउँमा भएपछि अलिकति त्यो टेम्पर पनि दिनै पर्ने हुन्छ नि त फेरि होइन?
अनि कराउनु ओ, अनि किन यस्तो, अनि कति टेक लिइसक्यो लिइसक्यो लिइसक्यो, हुँदैन, अनि हुँदैन, अह सृष्टिले आज गाउन सक्दैन भनेर कराउनु भयो।
अँ।
अनि त्यसपछि नेक्स्ट टाइम ल मजाले अझै गीत सुनेर आऊ, नेक्स्ट टाइम गरौँला भनेर भन्नुभयो।
उम्।
अनि नेक्स्ट टाइम चाहिँ टार्जन दाई हुनुहुन्थ्यो। सेकेन्ड टाइमको रेकर्डिङमा चाहिँ फेरि टार्जन दाई त एकदम मजाले आनन्दले बोल्ने, नम्र भएर बोल्ने स्वभावको हुनुहुन्छ।
उम्। उम्। अँ।
मैले बिगार्दै गर्दा नि उहाँले चाहिँ कराउनु भएन, राम्रो हुँदैछ, अँ बहिनी गर गर अझै राम्रो गाऊ भनेर उहाँले एकदम इन्करेज गर्नुभयो।
अँ। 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 अँ।
अनि फर्स्टचोटिको टाइममा त उताको त्यो रेकर्डिस्टको रुमको बत्ती नै निमाइदिएको क्या डर।
अँ।
अनि यस्तो सोच कि तिमी एक्लै छौ यहाँ होइन, कसैले तिमीलाई हेरिरहेको छैन, कसैले तिमीलाई सुनिरहेको छैन भन्ने सोचेर गाऊ भनेर भन्दा पनि डराएँ।
एक्लै छौ, अँ। अँ।
अनि दोस्रोचोटिकोमा चाहिँ रेकर्ड भयो। अनि मेरो पहिलो रेकर्डेड सङ पनि क्रिस्चियन गीत नै थियो, तपाईँको सृष्टि भन्ने।
अँ। अँ, कस्तो राम्रो। उहुँ। जस्तो तिमीले त्यति बेला रेकर्ड गरेको केही गीतहरू होइन, अहिले सुन्दाखेरि कस्तो लाग्छ तिमीलाई?
खल्लो लाग्छ त्यो त।
यहाँ
अब त्यतिखेर त भनिहालेँ मैले म्युजिक सिकेको थिइनँ, अब म्युजिक बुझेको पनि थिइनँ, जस्ट एउटा मेलोडी सुन्यो गायो मात्रै हुन्थ्यो, तर सङ्गीत त्यतिमा सीमित छैन नि त।
अँ, अँ। उम्। उम्।
अब अहिले बुझ्दै गर्दा त त्यो शब्दको भाव हुन्छ, त्यो भावलाई बुझेर शब्द अनुसारको कसरी एक्सप्रेस गर्ने गाउने भन्ने कुराहरू हुन्छ।
उहुँ।
अब त्यतिखेर जस्ट सुन्यो, लय सुन्यो, टिप्यो, गायो मात्रै हुन्थ्यो।
उहुँ।
अनि अहिले सुन्दा चाहिँ इभन अहिले नि 6-7 वर्ष अगाडि गरेको गीत, 2-3 वर्ष अगाडि गरेको गीत पनि अहिले सुन्यो भने यो गीतलाई चाहिँ म अझै यसरी गाउन सक्थेँ होला, यसलाई म अझै राम्रो गर्न सक्थेँ होला भन्ने चाहिँ लाग्छ।
फरक लाग् अँ। अँ, तिमी आफैले गीत लेख्छौ कि लेख्दैनौ?
गीत चाहिँ म त्यति लेख्दिनँ, कमै छ, एक दुईवटा गीतहरू मात्रै छ, मैले त्यति बाहिर गुनगुनाएको पनि छैन।
उम्। उम्।
गीत चाहिँ म कम नै लेख्ने गर्छु, बरु कम्पोजिसन चाहिँ गर्छु, कसैले लेखेर यो गीतलाई कम्पोज गरिदेऊ न भन्यो भने चाहिँ गर्छु, तर लेख्ने चाहिँ वरदान छैन जस्तो लाग्छ।
उम्। उम्। उम्।
तिम्रो दाइले लेख्नुहुन्छ नि गीत चाहिँ, तिम्रो भिनाजुले पनि लेख्नुहुन्छ होइन?
हजुर, दाइले लेख्नुहुन्छ, लेख्नुहुन्छ
त्यही त, वरिपरि सङ्गीतका मानिसहरू धेरै छन् सायद, त्यो कारणले पनि।
एकदम छन्। अहिले त झन् श्रीमानले पनि लेख्नुहुन्छ।
वाह, कस्तो राम्रो है। त्यही त, हुन त तिम्रो भर्खर विवाह पनि भएको छ होइन?
हजुर हजुर, भयो भयो, हजुर, धन्यवाद।
भर्खर मतलब एक वर्ष त पुग्यो, पुग्यो। बधाई छ जे होस् त्यसको लागि पनि। र यो सङ्गीतमा चाहिँ अझै बढी निखारता ल्याउनको लागि चाहिँ तिमीले आफूलाई हेर्दाखेरि चाहिँ के कस्तो प्रयासहरू चाहिँ तिमी आफूले गर्यौ र अरूले पनि त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ र के गर्न बाँकी छ जस्तो लाग्छ?
सबैभन्दा ठुलो कुरा त मेहनत नै हो, जुनसुकै क्षेत्रमा पनि मेहनत र समय दिनुपर्छ।
हो।
अनि अहिले पनि म धेरै युथहरूलाई, मेरै चर्चको भयो अनि अर्कै चर्चको बहिनीहरूले मैले गाएको देख्दै गर्दा उनीहरूले भन्छ क्या, दिदी तपाईँ यस्तो गाउने कसरी हुनु हो, अब सुन्दै गर्दा उनीहरूलाई इच्छा भएको त्यो पनि राम्रो हो।
हो।
मैले गाउँदै गर्दा कसैलाई उत्साह हुन्छ भने त्यो त एकदम राम्रो कुरा हो।
राम्रो कुरा।
अनि म भन्छु म यहाँसम्म आइपुग्नु हुन त म त्यस्तो एउटा लेभल बनाइसकेको मान्छे चाहिँ होइन, तर म यहाँ जति तिमीहरूले सुनेको छौ यहाँसम्म आउनुमा पनि मेरो धेरै मेहनत छ। विगतको दिनमा अब पहिले पहिले म्युजिकमा टाइम मिलाउनु यति गाह्रो हुन्थ्यो, किनभने पढाइ पनि सँगसँगै थियो, काम पनि थियो, चर्चमा सेवकाई पनि थियो होइन। अनि आफ्नो लागि पर्सनल समय निकाल्न धेरै गाह्रो हुन्छ। तर पनि कुनै कुरामा म अब सङ्गीतमै अब म यो कुरामा चाहिँ म स्ट्रङ हुन्छु भन्ने लाग्छ भने आफूले त्यो टाइम इन्भेस्ट गर्नैपर्छ। जस्तो आफ्नो लागि पर्सनल टाइम चाहिँ छुट्याउनै पऱ्यो क्या म्युजिकको लागि। जस्तो बिहान भए पनि बेलुका भए पनि होइन, एटलिस्ट जति बिजी भए पनि 15-20 मिनट भोकल वार्मअपहरू गर्ने। जस्तो म चाहिँ अब सिङ्गिङको हिसाबले भन्दैछु होइन, अब राम्रो भोकलिस्ट बन्न चाहनुहुन्छ भने चाहिँ आफूले वार्मअपको लागि समय छुट्याउनु पऱ्यो होइन।
हो, हो। हजुर।
बिहान हुन्छ बेलुका हुन्छ, आफूले समय छुट्याएर वार्मअप गर्ने। अहिले त पहिला जस्तो गाह्रो छैन। अब पहिला हामीले म्युजिक सिक्दा भनेको युट्युबहरूतिर त्यस्तो भिडियोजहरू पाइँदैन थियो, वार्मअपको भिडियोहरू हुँदैन थियो, जति सिक्यो क्लासमा।
थिएन, थिएन।
अनि म चाहिँ के गर्थेँ भन्दाखेरि म सिक्दा स्टुडेन्ट हुँदाको कुरा म सेयर गर्छु। अनि मलाई चाहिँ जहिले पनि अलिकति हाई लेभलमा पुग्नु मन लाग्ने क्या, जस्तो एकदमै।
एम्बिसियस अलिकति।
अनि हाम्रो ग्रुप ग्रुप हुन्छ नि त, मैले चाहिँ इस्टर्न क्लासिकल सिकेको हो, क्लासिकल म्युजिक सिकेको।
अँ। उहुँ।
अनि हाम्रो ग्रुप चाहिँ 9देखि 8, 9देखि 10 चाहिँ बेसिक थियो।
उम्।
अनि अगाडि 8देखि 9 चाहिँ अलिकति हाम्रोभन्दा एडभान्स के, हल्का एक लेभल माथिको दाइ दिदीहरू थियो।
उम्।
उनीहरूको ग्रुपमा जानको निम्ति म अगाडि जान्थेँ कि अगाडि जान्थेँ।
अहँ।
एउटा दाइले त मलाई कराउनु पनि भएको थियो कि तिमी आफ्नो ग्रुपमा बस भनेर, तर पनि मैले सुनेन।
अँ, अँ। त्यो अलिकति एडभान्स हुनलाई अँ।
अनि त्यो राग गाएको सुनेर कि त्यो राग गाउने लेभलमा म कहिले पुग्ने, किनभने सुरुवातमा त सरगम मात्रै गाउने सिकाउने हो।
उहुँ, उम्। अँ।
अनि गएर लुकेर गएर मोबाइलमा रेकर्ड गरेर घरमा आएर त्यो राग, अनि सरले मेरो क्लासमा त्यो राग सिकाउँदा मलाई आइसकेको थियो कि मैले सुनेर।
अँ। ए है? अँ, अँ।
अनि एकदमै त्यो गीतहरू खोज्ने होइन, अनि त्यो गीतलाई सुनेर
उम्। तिमीमा त्यो प्यासन पनि रहेछ नि त होइन? नत्र त अब सिकेर मात्रै भन्दा पनि म गर्छु भन्ने।
एकदमै हो। अनि अलिकति आफूभन्दा इस्टाब्लिस भएको मान्छेले हेरेर, उहाँहरूले गाएको हेरेर, जस्तो अब नेपालमा चाहिँ अन्जु पन्त हुनुहुन्छ होइन, उहाँ भयो, उहाँलाई हेरेर पनि धेरै कुराहरू सिकेको होइन।
उम्। सिकिन्छ है? अँ।
अनि त्यसपछि यता मेरै भोकल टिचरलाई हेर्थेँ, अनि उहाँहरूले गाएको कुराहरूलाई चाहिँ कुन गीतलाई कसरी गाएको छ त्यो कुरालाई एकदम केलाएर सुन्ने कि।
उम्। उम्। उम्।
अनि चाहे त्यो म्युजिसियन होस् चाहे सिङ्गर होस्, एउटा म्युजिकको फिल्डमा आफूलाई अघि बढाउन चाहने व्यक्तिले चाहिँ एकदमै त्यो म्युजिकलाई केलाएर सुन्नुपर्छ कि, एकदमै एक एक गरेर कुन ठाउँमा कसरी बजाइराखेको छ, कसरी गाइराखेको छ होइन, कुन शब्दलाई कसरी भनिरहेको छ, अनि त्यतिसम्म एटेन्टिभ हुनुपर्छ।
अँ, एक एक गरेर। उम्। उम्। उम्।
अनि मेन कुरा चाहिँ आफ्नो लागि प्र्याक्टिसको टाइम चाहिँ चाहे त्यो गिटार सिक्ने मान्छेले होस्, किबोर्ड बजाउने मान्छेले होस् होइन, गाउने मान्छेले होस्, एकदमै समय चाहिँ आफ्नो लागि इन्भेस्ट गर्नै पर्छ।
निकाल्नै पर्छ। उम्। हो।
इच्छा छ तर आफ्नो लागि समय निकाल्न सकिँदैन होइन, त्यो प्र्याक्टिसको लागि भने चाहिँ त्यो इच्छामै सीमित हुन्छ।
उम्, उम्।
अब त्यही त हो नि, केही पाउनुको निम्ति केही गुमाउनु पर्छ भने जस्तै बलिदान, समय छुट्याउनु पर्यो।
हो, केही गुमाउनु पर्छ। समय त दिनै पर्छ होइन जे कुराको लागि।
अनि कन्टिन्यू।
उम्, उम्।
धेरैको चाहिँ कस्तो हुन्छ भन्दाखेरि 2-3 महिना 6 महिना जोसिन्छ एकदमै, त्यसपछि चाहिँ आ ठिकै छ भन्ने हुन्छ, त्यो चाहिँ हुनु भएन।
अँ, त्यसपछि हरायो। अँ, अँ। उम्, उम्।
कन्टिन्युटी चाहिँ एकदमै धेरै चाहिन्छ।
उहुँ, उहुँ।
अनि यो तिनवटा कुरा, निरन्तरता, हार्डवर्किङ, पेसेन्स, कन्टिन्युटी, तिनवटा कुरा भयो भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ।
निरन्तरता पनि दिनु पर्यो नि, त्यही त। उम्। गर्न सकिन्छ। तिमीले त्यसो भए प्र्याक्टिस गर्ने, रियाज गर्ने चाहिँ गरिरहेको छौ।
हजुर,
कुन समयमा प्रायः तिमी कम्फोर्टेबल हुन्छौ त्यो प्र्याक्टिस गर्ने, रियाज गर्नु?
प्रायः जस्तो बिहानको टाइममा गर्छु म चाहिँ।
उहुँ, उम्।
बिहानको टाइममा कहिलेकाहीँ बिहान भ्याइनँ भने बेलुका यस्तो खानाहरू खाइसकेर एकछिन 5-10 मिनट जस्तो अब वार्मअपै भनेर गरिनँ भने पनि गीतहरू गुनगुनाइरहेको हुन्छ क्या म चाहिँ।
अँ, उहुँ।
यत्तिकै पनि अब वार्मअप मात्रै नगरिकन पनि गीतहरू गाइरहने, भजनहरू गाइरहने, गीतहरू गाइरहने गर्छु।
गीत प्र्याक्टिस गर्ने, गाइरहने, अँ।
त्यसले पनि एक प्रकारको वार्मअप भइराखेको हुन्छ, सँगसँगै प्रभुको महिमा पनि भइराखेको हुन्छ नि त होइन, भजनहरू गाउँदै गर्दा।
उम्। एकदम, एकदम हो। प्रभुको गीतहरू सुन्दै गाउँदै गर्दाखेरि होइन, एकदमै।
हजुर, त्यही।
त्यसो भए तिमीले जस्तो अब क्रिस्चियन म्युजिकमै जब तिमीले त्यो निश्चयता पायौ कि प्रभुबाट है, तिमीले प्रभुसँग माग्यौ कि म अब प्रभुकै गीत भजन गाउँछु भनेर, यो क्रिस्चियन म्युजिकमा चाहिँ आफ्नो करियर बनाउन सकिन्छ?
हजुर
तिमीलाई के लाग्छ? तिमी कन्टिन्यू यसमै छौ होइन, आफूलाई हेर्दाखेरि चाहिँ मैले अर्को करियर रोज्नु पर्थ्यो कि अथवा अरू पनि अझै गर्नु पर्थ्यो कि भन्ने के लाग्छ तिमीलाई?
हजुर। मलाई चाहिँ लाग्दैन, किनभने मैले त त्यो कुरा छोडेर होइन, मैले चाहिँ यस्तो भनेर आएको हो कि भलै मान्छेले मलाई नचिन्नोस् भोलिको दिनमा होइन, जुन लेभलमा म छु त्यहीँ बस्नै परोस्, तर पनि प्रभु तपाईँको निम्ति चाहिँ म गाउनु छोड्दिनँ, जुन डिसिजन मैले लिएको छु त्यो चाहिँ म परिवर्तन गर्दिनँ भनेर भनेको छु।
उम्, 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 उहुँ, उम्, उम्,
तर पहिले हेरिकन अहिले चाहिँ छ, क्रिस्चियन म्युजिकमा पनि छ, सकिन्छ, किनभने पहिले हेरिकन क्रिस्चियन म्युजिक धेरै ब्रोड भइसकेको छ अहिले होइन।
उम्, राम्रो छ। उम्, उम्, एकदम, एकदम।
अब युथहरू पनि धेरै एक्टिभ भइसकेको अवस्था छ।
अँ,
क्रिस्चियन म्युजिक नै तपाईँले हेर्नुभयो भने पनि पहिलाको र अहिलेकोमा कति डिफ्रेन्स छ होइन।
एकदम डिफरेन्स छ, एकदम डिफरेन्स छ।
अनि इभन म त्यो चाहिँ कसरी देख्छु भन्दाखेरि मेरो दिदीको छोरा सालोमले पनि, ऊ भर्खरको हो नि त, 15 वर्ष 16 वर्षको बच्चा हो, तर उसले एरन देवानको गीतहरू सुनेर गिटारको पिसहरू उठाइराखेको हुन्छ के, अनि मलाई रेकर्ड गरेर पठाउँछ, नानी मैले यो गीतको लिड हेर्नु न मैले कस्तो बजाइरहेको छु भनेर।
उम्, उम्, अहँ, अँ, उम्,
भनेको मतलब त्यो म्युजिकले भर्खरको युथलाई इन्फ्लुएन्स गर्दैछ भनेपछि त
उम्, ए गर्दैछ। त्यति मात्र होइन, उनीहरू चाहिँ त्यो लेभलमा छन् कि घरमै बसेर पनि त्यो प्र्याक्टिस गरेर उनीहरूले होइन देखाउन सक्नेछन्।
गर्न सक्ने हो नि, हो त्यो छ। त्यही भएर पहिले जस्तो गाह्रो चाहिँ छैन, क्रिस्चियन म्युजिक पनि अहिले त धेरै राम्रो भइसकेको छ नै।
उम्, उम्। जस्तो करियर सँगसँगै अब यस्तो हुन्छ, पारिश्रमिकको कुराहरू पनि हुन्छ होइन, तिमीले पहिलाको अवस्था हेर्दाखेरि है र अहिले आएर तिमी भर्खर सुरु गर्दाखेरि र अहिले आएर हेर्दाखेरि चाहिँ कस्तो पाउँछौ यसमा चाहिँ सपोर्टदेखि लिएर पारिश्रमिकदेखि लिएर कसरी हेरिरहेको छौ यो कुराहरूलाई?
हजुर हजुर। त्यो चाहिँ सुरुवातको दिनहरूमा चाहिँ थिएन।
उम्,
अनि त्यो कारणले गर्दाखेरि नै कतिपटक लाग्थ्यो, मन दुख्थ्यो। अब धेरै जस्तो मैले चाहिँ पहिले पहिले स्टेज प्रोग्रामहरू गरेँ, हिलिङ क्रुसेडहरूमा यसो बोलाउने सुसमाचार्य कार्यक्रमहरू धेरै जस्तो त भ्याली बाहिरै हुन्छ, काठमाडौँमा त हुँदैन।
उम्, अँ, उम्, उम्,
भ्याली बाहिरतिर चितवन, सर्लाही, हेटौडातिर थुप्रै ठाउँहरू गएँ। अनि एक ठाउँको हुनुहुन्छ, म उहाँको नाम चाहिँ लिँदिनँ, उहाँ पास्टरै हुनुहुन्छ भन्ने सुनेको मैले।
उम्,
अनि नेपाल तारा भर्खर सकेको टाइम थियो। उहाँले के भन्नुभयो भने 3 दिनको थियो कार्यक्रम, अनि पहिलो दिन र दोस्रो दिन चाहिँ भिनाजु अनि त्यसपछि राजेश दाई र म गएको थियौँ। अनि उहाँले जति पारिश्रमिक दिन्छु भनेर उहाँले बोलाउनु भएको थियो, त्यो भएन रहेछ।
उम्, अँ,
मलाई त थाहा थिएन, मलाई त अब म इन्डाइरेक्टली डाइरेक्टली आयोजकसँग कुराकानी भएन मेरो।
आयोजकसँग भन्दा पनि उम्,
तर पछि बुझ्दाखेरि चाहिँ जति भनेको त्यति नदिनु भएको कारणले चाहिँ त्यहाँ अलिकति मनमुटाव भएको जस्तो भएको थियो।
उम्, उम्,
म त भर्खरको थिएँ त्यतिखेर, सानै थिएँ, मैले भनिहालेँ 15-16 वर्षदेखि स्टेज प्रोग्राम गरेको, त्यतिखेर त के त्यस्तो कुराहरू थाहा नै हुँदैन।
उम्, अँ, उम्।
अब मलाई त अब त्यतिखेर त मौका पाउनु नै ठुलो कुरा हो नि होइन, अब त्यो पारिश्रमिकतिर त ध्यानै हुँदैन।
आफूलाई गएर पर्फर्मेन्स गर्यो भने पनि ठुलै लाग्छ नि होइन त्यति बेला? हो, अँ, अँ,
तर राजेश दाईहरू भनेको त अलरेडी इस्टाब्लिस व्यक्ति हुनुहुन्थ्यो, अनि उहाँलाई जति दिन्छु भनेर बोलाएको त्यो चाहिँ नदिएको कारणले उहाँ पनि रिसाइराख्नु भएको थियो।
हो, एकदम, एकदम। उम्,
अनि फेरि मलाई किन चित्त बुझेन भन्दा हामी काठमाडौँ रिटर्न भयौँ, हामीलाई आउने जाने गाडी भाडा मात्रै उहाँले दिनुभएको रहेछ।
उम्, उम्हुँ।
अनि त्यसपछि उहाँले मलाई, म नेपाल तारामा भएको भएर मलाई मेसेन्जरमा मेसेज गरेर के भन्नुभयो भने, प्रताप लामा प्रताप दाससँग कन्ट्याक्ट छ होला नि तपाईँको, भनिदिनुहोस् है भन्नुभयो के।
अँ, अँ, त्यही त, त्यही त।
अनि कहाँ हिलिङ क्रुसेडको प्रोग्राम भनिराखेको छ होइन, विदेशीले त्यत्रो लगानी गरेको, फेरि उहाँहरू दिन नसक्ने अवस्थाको हुनुहुन्थेन।
उम्,
अहिले बुझ्दाखेरि लगानी थियो, विदेशीले लगानी गरेको हेभी बजेट नै उनीहरूले छुट्याएको हुन्छ।
अँ, लगानी थियो भन्ने। उम्, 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 उम्।
त्यस्तो भन्नुभएपछि चाहिँ मलाई एकदम नराम्रो लाग्यो के भनेपछि दिन नसक्ने त होइन रहेछ, तर बाहिरको सेकुलर आर्टिस्टलाई त किनभने उनीहरूले त जति बोलेको छ त्यति बोलेको दियो भने त आउने हो, नत्र उनीहरूलाई त मतलब छैन नि त।
हो, होइन, अँ, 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 आउने हो नि, आउने हो नि। त्यही त, त्यही त।
अनि मैले भने यो त क्रिस्चियन प्रोग्राम हो, किन तपाईँले ल्याउँदै हुनुहुन्छ भन्दा अनि मान्छेहरू तान्नु पऱ्यो नि भन्नुभयो के।
तान्नु पर्यो, अँ।
अनि दिन सक्ने क्षमताको त हुनुहुँदो रहेछ, तर त्यहीँनिर पार्सिलिटी भयो अनि नराम्रो लाग्यो के।
अँ, हो नि। अँ, उम्,
अनि खासमा क्रिस्चियनले त क्रिस्चियन आर्टिस्टलाई पो सपोर्ट गर्नुपर्ने हो होइन, बाहिरको भन्दा पनि।
हो, हो, एकदम, एकदम।
किनभने म जहिले भन्छु कि अब उनीहरूले गीत त गाउँछ, क्रिस्चियन गीत आएर गाइदेला अरे, अब मान्छे पनि आउला, तर जुन भावले जुन तरिकाले हामीले परमेश्वरको गीत भजनहरू गाउँछौँ, त्यो कुरा त उनीहरूमा हुँदैन, त्यो एउटा गीतमा मात्रै सीमित हुन्छ।
उम्, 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 त्यो महिमा बगेर जान्छ नि होइन, त्यो त हुँदैन, हुँदैन।
अनि त्यो कुरा चाहिँ बुझिदिए हुन्थ्यो जस्तो लाग्थ्यो। पहिले हेरिकन अहिले चाहिँ धेरै बिस्तारै चाहिँ परिवर्तन चाहिँ हुँदैछ, क्रममा प्रोसेसमा छ।
हो हो। अब पहिला हेरिकन अहिले त ठिकै छ होइन, अब पछि आउने जेनेरेसनलाई अझै राम्रो हुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ।
ठिकै छ, अझै राम्रो हुन्छ, राम्रो हुन्छ।
जस्तो म तिमीलाई भनिहाल्छु होइन, 2006-7तिर मैले पनि केही डान्सको स्टेज प्रोग्रामहरू गर्दाखेरि त्यति बेला के हुन्थ्यो भने डान्स गर्ने भनेर त भन्यो होइन, तर क्यासेट प्लेयरै हुन्थेन क्या त्यति बेला त क्यासेट प्लेयर थियो नि त होइन, क्यासेट थियो, सिडी प्लेयरहरू थियो, हुन्थेन।
हजुर हजुर, त्यो हो। हजुर,
अनि म गइसकेपछि चाहिँ खोज्न जानु पर्थ्यो कि प्रोग्राम सुरु हुन लागिसक्यो। धेरैचोटि त यस्तो अनुभव छ क्या मेरो चाहिँ।
ए हजुर,
तिमीले कहिले त्यस्तो अनुभव गर्यौ ल, जस्तो अब गइसकेपछि यो छैन त्यो छैन भन्ने खालको होइन, त्यति बेलामा त अझै पेन ड्राइभ त सबैसँग हुन्थेन पनि,
हुन्छ हुन्छ, त्यो हुन्थ्यो, धेरै हुन्थ्यो। हामीले नै ट्र्याक सिडीमा बोकेर डिभिडीमा बोकेर हिँडेकै थाहा छ मलाई।
जानु पर्थ्यो। हो, पुरानो मान्छे हो नि हामी।
म पनि धेरै पुरानो रहेछु भन्ने फिल हुँदैछ आज।
तिमी चाहिँ जवान, मैले तिमीलाई आज पुरानो बनाइरहेको छु होइन, तर
त्यो सुरुवात सानो उमेरमा भएर पनि हो कि हुन त अब।
तिमीलाई पुरानो मान्छे बनाएको यस कारण किनकि तिमीले एकदम यङ एजदेखि नै करियर सुरु गर्यौ होइन, गायन क्षेत्रमा सुरु गर्यौ।
हजुर हजुर, त्यो भएर
त्यति बेला चाहिँ म तिमीभन्दा अलिकति पुरानै हो, तर पनि जे होस् तिम्रो त्यो करियरलाई हेर्दै गर्दाखेरि चाहिँ यस्तो अनुभवहरू चाहिँ त्यो बाटो भएर चाहिँ हामी पक्कै पनि गएको छौँ होइन।
हो। हजुर, एकदम छ। हजुर,
त्यसैले अब हाम्रो कुराकानीलाई अझै अगाडि बढाउनुभन्दा अगाडि अर्को एउटा गीत सुनौ न।
हुन्छ। दिनलाई घाम हजुर, रातलाई जुन, आउँदैछन् प्रभु येशू हामीलाई लिन। दिनलाई घाम हजुर, रातलाई जुन, आउँदैछन् प्रभु येशू हामीलाई लिन। बाइबल हातैमा, ए बाइबल हातैमा, जाउला हामी येशूसँग स्वर्ग साथैमा, जाउला हामी येशूसँग स्वर्ग साथैमा। चारैतिर गुराँस फुल्यो बन्यो हराभरा, संसार हाम्रो घर होइन स्वर्ग हाम्रो घर। बाइबल हातैमा, ए बाइबल हातैमा, जाउला हामी येशूसँग स्वर्ग साथैमा, जाउला हामी येशूसँग स्वर्ग साथैमा। बेला छँदै प्रभु रोजा पछि होलो एक्लै, हामी नाच्दै गाउँदै जान्छौँ स्वर्ग त्यो देशमै। बाइबल हातैमा, ए बाइबल हातैमा, जाउला हामी येशूसँग स्वर्ग साथैमा, जाउला हामी येशूसँग स्वर्ग साथैमा।
बाइबल हातमा कति मिठो गीत, यो कसले रचना गर्नुभएको?
यो कुमार अब्राम सुनाम, जो अघिदेखि मैले भिनाजु भिनाजु भनिरहेको छु, उहाँले पनि गीतहरू राम्रो राम्रो लेख्नुहुन्छ।
हजुर, लेख्नुहुन्छ हो।
पहिलो मलाई दिनुभएको चाहिँ पहिलो गीत हो, अनि अहिलेसम्म पनि गाइराखेको हुन्छु म। यो रेकर्ड भएको त भयो 10-12 वर्षै भइसक्यो, युट्युबमा राखेको चाहिँ भयो होला 7-8 वर्ष कति भयो, तर स्टिल अहिले पनि स्टेज प्रोग्रामहरू भयो भने गाइराखेको हुन्छु। अहिले पनि मान्छेहरू झुम्ने रमाउने
यो चाहिँ सदाबार गीत जस्तो छ नि होइन, बाइबल हातमा हुनुपर्छ भन्ने बोलको गीत छ।
छ।
अब्रामजी पक्कै पनि धेरै राम्रो शब्द लेख्ने व्यक्ति पनि हुनुहुन्छ होइन।
हजुर।
अब जस्तो तिमीले अघि जुन नेपाल मिडियम कोयरको बारेमा पनि कुराकानी गऱ्यौ नि होइन, अहिले त्यस ठाउँमा गइसकेपछि चाहिँ यो नोटमा गाउने कुरा पनि तिमीले त्यहीँबाट सिकेको हो कि, त्यसको बारेमा पनि भन न, कस्तो हुँदैछ तिम्रो त्यहाँको यो सहकार्यहरू, यात्राहरू?
ए हजुर, त्यहाँ चाहिँ त्यही मैले भनिहालेँ, नोटेसनमा उहाँहरूको मेन थिम चाहिँ के हो, कुन तरिकाले उहाँले त्यो इस्टाब्लिस गर्नुभयो भन्दाखेरि डक्टर किम हुनुहुन्छ, उहाँले चाहिँ नेपालमा आएर गाउँदाखेरि चाहिँ फरक फरक मण्डलीमा चाहिँ एउटै भजनलाई फरक फरक तरिकाले गाएको सुनेको कारणले चाहिँ सबैमा एकरूपता आओस् होइन, भजन चाहिँ एकै तरिकाले गाइयोस् भन्ने सोचले उहाँले चाहिँ, किनभने नोटेसन सिकाइयो भने त नोटेसन हेरेर गाएपछि त एउटै हुन्छ सबैको गाउने तरिका, अनि ठिक छ नेपालको चर्चहरूमा चाहिँ नोटेसन सिकाउनुपर्छ भनेर उहाँले सुरुवात गर्नुभयो।
एउटै हुन्छ एकदम एकदम।
अनि अहिले चाहिँ त्यहाँ गएपछि चाहिँ मैले चाहिँ अझै, किनभने मेरो बेस त क्लासिकल हो, क्लासिकल म्युजिक सिकेको भएर क्लासिकल र वेस्टर्न त फरक नै हुन्छ।
हो।
अनि वेस्टर्नमा चाहिँ अब अलिकति थ्योरी बेसमा भएर जान्छ भने क्लासिकलमा चाहिँ अलिक प्र्याक्टिकल्ली धेरै कुराहरू हुन्छ। अनि त्यहाँ गएर चाहिँ नोटेसनको बारेमा थाहा भयो, अनि त्यो कुराले चाहिँ अझै म्युजिक इन्स्ट्रुमेन्टहरू सिक्दै गर्दा पनि हेल्प भयो बुझ्नको लागि।
अहँ।
अनि गाउँदै गर्दाखेरि म्युजिकलाई अझै धेरै बुझेँ मैले भनौँ न मिडियम क्वायरमा गइसकेपछि। अनि प्लस पोइन्ट चाहिँ के छ भन्दाखेरि पहिला शास्त्रीय सङ्गीत सिक्दाखेरि रागमा चाहिँ धेरै जस्तो अर्कै भजनहरू हुन्छ क्या, अब कृष्णको, दुर्गाको, शिवको त्यस्तो हुन्छ।
अँ, अँ, हो, हो, हो। हो, हो, हो।
अनि सिक्दै गर्दाखेरि मलाई चाहिँ अब कस्तो लाग्थ्यो भने कस्तो अशान्ति हुन्थ्यो क्या। अब हुन त मैले म्युजिक सिक्नको लागि गाइरहेको हो होइन, तर पनि अब त्यहाँ त अर्कै प्रशंसा भइराखेको छ नि त, त्यो कुराले अशान्ति चाहिँ हुन्थ्यो।
अँ, उम्, हो, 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 भइराखेछ, हो नि, हो नि।
अनि मिडियम क्वायरमा चाहिँ के छ भन्दाखेरि अब जसलाई युथहरू जो एकदम म्युजिकमा आफूलाई निखार्नु चाहन्छन् होइन, सिक्नु चाहनेहरूको लागि चाहिँ राम्रो प्लेटफर्म छ कि मिडियम क्वायर चाहिँ, किनभने हामी विभिन्न चर्चको पनि छौँ अनि त्यहाँ सिकाउने व्यक्तिहरू पनि यसैमा आफैमा पनि पोख्त छन्, बिस्तारै उनीहरू पनि त्यहीँ सिकेर सिकाउनेहरू छन्।
उम्, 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 हजुर। अँ, उम्, अँ, हो, उम्।
अनि
अहिले सृष्टिले पनि सिकाउँछ होइन? उम्।
कहिलेकाहीँ यसो लिन्छु म केटीहरूमा चाहिँ हाम्रो 4 पार्ट्समा हामीले गाउँछौँ त्यहाँ चाहिँ मेन होइन, 4 पार्ट्समा गाउँछौँ।
उम्, उम्हुँ, उम्,
केटाहरू बेस र टेनर हुन्छ भने केटीहरूको अल्टो र सुप्रानो भन्ने हुन्छ।
उम्,
अनि कहिलेकाहीँ अल्टोमा पुगेन भने अल्टोमा नि बसिराखेको हुन्छु, सुप्रानोमा पुगेन भने सुप्रानोमा नि बसिरहेको हुन्छु।
उम्, उम्। अहँ, अहँ।
अहिले चाहिँ आफ्नै विभिन्न व्यस्तताले गर्दाखेरि अब सेवकाई भन यता त्यता अब भ्याली बाहिरतिर धेरै हिँडिराखेको हुन्छु क्या, म चाहिँ त्यहाँ मिडियम क्वायरमा त्यति समय दिन पाइरहेको छैन।
उम्, उम्हुँ, उम्हुँ, उम्,
तर राम्रो कुरा चाहिँ उहाँहरूले मलाई हरेक वर्षमा एकचोटि कन्सर्ट हुन्छ अनि मलाई मेरो स्पेसल पर्फर्मेन्स गर्न दिनुहुन्छ, मेरो सोलो पर्फर्मेन्सको लागि।
उम्, उम्। हो।
त्यो चाहिँ सरले एकदम रिक्वेस्ट गरेर गाऊ तिमी, तिमीलाई त्यो वरदान छ प्रभुको महिमाको निम्ति।
अँ, अँ, अँ। म पनि होस्ट गर्न आउँछु, त्यही भेट हुन्छ नि।
हजुर, त्यहीँ भेट हुन्छ,
कहिले भेट नभए पनि वर्षको एकचोटि सृष्टि र मेरो भेट हुन्छ।
त्यहाँ चाहिँ भेट हुन्छ। अनि त्यहाँबाट त्यहाँ सिकिसकेपछि चाहिँ भजनहरू आनन्द लाग्छ कि मैले म्युजिक सिक्दै गर्दाखेरि प्रभुको महिमा पनि भइराखेको छ, प्रभुकै भजनहरू सिकेर नै मैले सङ्गीत सिकिरहेको छु भन्ने एक प्रकारको शान्ति, सेटिस्फ्याक्सन चाहिँ त्यहाँ हुन्छ।
अँ। उम्, उम्, उहुँ, उम्। एकदमै। अनि जस्तो तिमीले अघि भन्यौ नि, अब वास्तवमा तिमी त धेरै ठाउँमा जान्छौ, पर्फर्मेन्सहरू पनि गर्छौ चर्चहरूमा, स्टेजहरूमा होइन।
हजुर
चर्चहरूमा सिङ्गिङको अवस्था हेर्दाखेरि अहिलेको समयमा के पाउँछौ तिमीले? अब तिमी धेरै यङ एजदेखि तिमीले सुरु गर्यौ है, 14-15 वर्षमा त खासमा स्वर पनि परिपक्व भइसक्यो हुन, तिमीले आफूलाई निखार्दै निखार्दै यहाँसम्म ल्याएको छौ।
हजुर हजुर हजुर, बा हुँदैन। हजुर,
अब अहिले पहिला हेर्दा र अहिले हेर्दाखेरि चाहिँ के फरक पाउँछौ र के ल्याकिङ छ अझै पनि जस्तो लाग्छ?
काठमाडौँको मण्डलीहरूमा चाहिँ छैन त्यो होइन, एकदम राम्रो भइसकेको छ, प्रोफेसनल छ, म्युजिक सिकेकोहरू पनि छ र इभन चर्चबाट पनि म्युजिकहरू सिक्न पठाउनुहुन्छ नि त।
प्रोफेसनल हुनुहुन्छ। उहुँ, उहुँ।
अहिले त सङ्गीतको महत्त्व बुझिसकेको छ काठमाडौँको मण्डलीहरूले।
अँ।
तर म चाहिँ धेरै जस्तो भ्याली बाहिर जान्छु कि, अस्ति भर्खर पनि पश्चिमतिर गएर आएको थिएँ।
उम्। हजुर।
पश्चिम त यसै पनि कति कुरामा पछाडि नै छ होइन।
अँ, अँ, हो।
अनि धेरै ठाउँमा भ्याली बाहिरतिर जाँदाखेरि चाहिँ अझै पनि चर्चहरूमा छ त्यो कमी कमजोरी छ।
अनि गीत बिगारेर गएको पनि देख्छौ होला है तिमी सुर समेत सबै बिगारेर।
हो एकदम। अनि फेरि मलाई कस्तो हुन्छ भने अब म कमजोरी नै भन्छु, म बेसुरा मेरो अगाडि गायो भने म सुन्नै सक्दिनँ, सुन्नै सक्दिनँ, बेसुरा चाहिँ म सक्दै सक्दिनँ क्या।
कस्तो हुन्छ मनदेखि ए नगाउँ भन्ने हुन्छ होला है।
त्यो कि उसलाई सिकाएर सच्याएर उसले सही गाइदियो हुन्थ्यो कि चुप लाग्दियो हुन्थ्यो जस्तो हुन्छ क्या होइन।
अँ।
त्यो तपाईँले राम्रो म्युजिसियनलाई कसैलाई
हो। अँ। तिम्रो अगाडि मैले गाएर सुनाउनु पर्ने, तिमी के गर्थ्यौ होला है?
खै अब अहिलेसम्म सुनेको छैन
त्यही भएर नसुनाएको मैले।
होइन। मेन अब इभन बजाउने म्युजिसियनहरूलाई पनि तपाईँले सोध्नुभयो भने जस्तो राम्रो गिटार बजाउने मान्छे छ भने अहिले मैले जसरी बजाएर गाएँ नि उनीहरूलाई त्यो पनि चित्त बुझ्दैन कि, त्यो हुन्छ।
अँ। हो। उम्। हजुर। अँ, हजुर, हो, हो, हो।
किनभने कहाँ बिग्रिरहेछ के थाहा हुन्छ नि, दिमागले बुझ्छ।
अँ, के? अँ, अँ।
तर त्यो भन्नुको मतलब म चाहिँ के भन्छु भने भजनसङ्ग्रहको पुस्तकमा नि छ नि, ठ्याक्कै अध्याय चाहिँ मैले बिर्सेँ, तर त्यहाँ पनि निपुणताको साथ प्रभुको प्रशंसा गर भन्ने कुरा छ नि त।
उम्, उम्, हो, एकदमै, एकदमै, एकदमै।
किनभने उहाँ त best of the best reserve गर्ने परमेश्वर हो नि त होइन।
परमेश्वर हुनुहुन्छ एकदम।
अनि कतिपटक त जस्तो भयो नि चलिहाल्छ नि भन्ने टाइपको मेन्टालिटी चाहिँ हामीले हटाउनुपर्छ क्या, चर्च म्युजिकमा चाहिँ हटाउनुपर्छ।
उम्, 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 उम्।
अनि यस्तो सोच छ अनि प्रार्थना यो छ, अनि भोलिको दिनमा चाहिँ बाहिरको म्युजिकले चर्चको म्युजिकलाई इन्फ्लुएन्स पार्ने होइन कि चर्चको म्युजिकले चाहिँ संसारलाई इन्फ्लुएन्स पार्ने हुनुपर्छ क्या।
चर्चको म्युजिकले चाहिँ संसारलाई एकदम।
अनि त्यहीँबाट गस्पल सुरु भइहाल्छ।
एकदम।
अनि त्यो लेभलमा हामी पुग्ने हो भने त हामीले आफूलाई अपडेट गर्नु पऱ्यो नि त, हामीले सिक्नु पऱ्यो होइन, हाम्रो मण्डलीमा त्यो वातावरण बनाइदिनु पऱ्यो।
हो, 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 हो। उम्, उम्, उम्।
अनि धेरै ठाउँमा छैन, अब बिचरा बजाउन जान्ने हुँदैन। अस्ति नै इटरीमा गएको थिएँ एउटा चर्चमा, गिटार पनि ट्युनमा छैन, पुरा डेड स्ट्रिङ रहेछ होइन।
अँ, अँ, अँ।
अब गाउ भनेर दिनुभयो, तर पनि जसो तसो ट्युन गरेर गाएँ।
हजुर।
अनि कति ठाउँमा छैन, एक त नेपालमा युथै छैन, मेन सबैभन्दा ठुलो समस्या त्यही छ होइन।
उहुँ, उम्। ए एकदम अहिले त हो, त्यो समस्या पनि छ हो।
त्यो कारणले गर्दा पनि होला अब सानो नानीहरू र वृद्ध आमा बुवाहरू मात्रै हुनुहुन्छ होइन, त्यो कारणले गर्दा पनि होला जान्नेहरू जति विदेशी हो।
उम्, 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 उम्।
र पनि जतिजना बचेकुचेको छन्, अब आउने पुस्ताहरू जस्तो टिनेजहरू हुर्किँदैछ, उनीहरूलाई पनि हामीले चर्च म्युजिकमा अझै स्ट्रङ बनायौँ भने भोलिको चर्चको म्युजिक चाहिँ स्ट्रङ भएर निस्किन्छ।
हो, एकदम। उम्, उम्, उहुँ, उहुँ।
सुधार्नु पर्ने कुराहरू चाहिँ छ।
र म्युजिक भनेको एउटा यस्तो लाग्छ युनिभर्सल ल्याङ्ग्वेज पनि हो होइन, हरेक जाति भाषालाई प्रभाव पार्न सक्ने एउटा भाषा हो, जसले चाहिँ प्रभुलाई विश्वास नगरेको व्यक्तिहरूबाटलाई पनि त त्यो एउटा उत्साह मिल्ने कुराहरू हुन्छ नि होइन?
हो। हो नि, लाई पनि हुन्छ हुन्छ हुन्छ, एकदम हुन्छ। हो हो, मेरै नन क्रिस्चियन साथीहरूले पनि म भजन गाएर उनीहरूले सुनिराखेको हुन्छ नि त, अनि यत्तिकै कलहरू गर्दा पनि भजन गाइदिइराखेको हुन्छु, अनि भन्छ के खै अब के के भन्यो त बुझ्दैन, तर पनि एक प्रकारको आनन्द आउने के, सुन्दा शान्ति हुने मनमा भन्छ के उनीहरूले, कति मिठो हुने कि, हाम्रो त भजन नि कति नराम्रो हुन्छ।
हजुर। उम्, उहुँ, उहुँ, उम्, उम्। आनन्द आउँछ। उहुँ, उहुँ। हो, हो, हो। उम्।
मेरो साथी छ एउटा होइन, उसले भन्छ कि कस्तो मिठो हुन्छ क्या तिमीहरूको भजन त, कति आनन्द आउँछ सुन्दा पनि, भजन जस्तै लाग्दैन भनेर भन्छ क्या उसले।
अँ, अँ। उम्, उम्। हो, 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 हो। त्यो प्रभाव चाहिँ पार्न सकिन्छ होइन?
पार्न सकिन्छ।
अनि स्टेज पर्फर्मेन्समा चाहिँ कुनै त्यस्तो अनुभव छ सृष्टिको, अलिकति रमाइलो अनुभव होइन? गीतहरू बिग्रेको अनुभव पनि होला।
छ छ, लिरिक्स बिर्सेको छ।
बाँडन त्यस्तो छ भने कुनै है? अँ।
एकचोटि मिडियमकै प्रोग्राममा हो, त्यतिखेर चाहिँ के भयो भन्दा आफ्नो पर्सनल्ली मैले मेरो गीत प्र्याक्टिस गर्ने चाहिँ समय पाइनँ, रेकर्ड मात्रै गरेको थियो।
उम्, उम्,
अनि यही लैबरी लैर अनि अर्को आज आए संसारमा भन्ने एउटै साल गरेको मैले।
उम्,
अनि त्यो अर्को गीत चाहिँ मैले त्यति राम्ररी प्र्याक्टिस गर्न पाएको थिइनँ, अलिकति डिजे टाइपको त्यो अलिक हुन्छ नि त्यस्तो खालके थियो।
उम्, अहँ, उम्।
अनि गाउँदा गाउँदै मैले एउटा अन्तरा त गाएँ, अर्को अन्तरा बिर्सिएँ, अनि सेम अगाडिकै अन्तरा गाइदिएँ, तर कन्फिडेन्सको साथ गाएँ कि मैले, त्यो बिर्सिरहेको छु जस्तो फेसमा देखाइनँ, अनि त्यसरी गाएँ।
ला अँ, अनि थाहा पाएन। अँ, हो। अँ,
कतिचोटि त्यस्तो हुन्छ, एक दुईवटा शब्दहरू बिर्सिन्छ, तर पनि बिर्सेको
अँ। आफै मिलाउनु पर्यो। आफै मिलाउनु पर्यो।
जस्तो चाहिँ देखाउँदिनँ, त्यस्तो छ।
उम्,
तर स्टेजमा जाँदै गर्दाखेरि चाहिँ अहिले त अब अनुभव पनि भयो होइन, तर पहिले पहिले सुरुवातको दिनहरूमा स्टेजमा चढ्दै गर्दाखेरि पनि रेस्पोन्स चाहिँ कस्तो आउँथ्यो भन्दाखेरि सानो उमेरको भए पनि स्टेजमा एकदम माहौल बनाउनु जानेको होइन, अडियन्सलाई आफूतिर आकर्षित गर्नु जानेको।
उम्, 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 जाने हो। हो। त्यो त मैले पनि देखेको छु धेरैवटा स्टेजको सो मैले तिमीले हेरेको छु है।
हजुर।
त्यो चाहिँ अलि एकदम अडियन्सलाई मिलाउन जान्ने मजाले।
हजुर हजुर, म जहिले नै स्टेजमा जाँदा चाहिँ अहिलेसम्म पनि म त्यही गर्छु, अनि अरूलाई पनि त्यही भन्छु।
अँ। उम्,
अनि फेरि झन् त्यही माथि हामी चर्चमा वर्सिप लिड गर्ने लिडरहरू छौँ भने त त्यो हामीले याद गर्नुपर्छ क्या।
उम्, उम्, उम्,
जस्तो कतिजना चाहिँ अब स्टेजमा गाउनु गयो भने सट्ट ट्र्याक छ भने ट्र्याक बजाइदियो, गायो गायो आयो, त्यतिमा हुन्छ।
उम्, आयो। अँ।
अब कोही बजाउने छ भने हामी यो गीत गाउँदैछौँ भन्यो, गायो हुन्छ होइन।
उम्, उम्,
तर म चाहिँ के गर्छु भने अब अडियन्सहरू सकेसम्म उनीहरूसँग इन्टरेक्ट गरेर, उनीहरूसँग कुरा गरेर होइन, उनीहरूको ध्यान आफूतिर ल्याएर अनि बल्ल सुरु गर्छु कि, त्यसरी सुरु गर्छु।
उम्, उम्। अहँ। हो, त्यो त मैले पनि देखाएको थिएँ सृष्टिको एकदमै त्यो अडियन्ससँग इन्टरेक्सन गर्ने तरिका चाहिँ एकदमै राम्रो लागेको थियो।
हजुर हजुर।
बोरिङ ठाउँलाई पनि ठ्याक्क मिलाएर सबैलाई नचाउन सक्ने होइन?
हो, अनि एकदम त्यही भन्नुहुन्छ। अनि हाम्रो प्रायः जस्तो अब यो कुरामा यो अर्को कुरा पनि जोड्नु चाहेँ, जस्तो हाम्रो विवाहको गीतहरू अहिले चाहिँ बरु चेन्ज हुँदैछ होइन, तर पहिले पहिले त विवाहको गीतहरू अलिकति सेन्टी खालके होइन, स्लो खालके जस्तो हुन्थ्यो नि त, शब्द राम्रो हुने तर कम्पोजिसन त्यस्तो हुने।
अँ। अँ। स्लो होइन? स्लो हो, हो। उम्, उम्,
अनि मेरो एउटा बिहेको गीत छ सृष्टि ईश्वरको भन्ने टाइटलको, त्यो गीत गाउँदाखेरि चाहिँ अनि सबैले भन्ने कि सृष्टि आयो भने चाहिँ ल है साँच्चै माहौल चेन्ज हुन्छ भने, त्यो गीत पनि त्यस्तै नै छ।
हो, हो। अँ, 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 चेन्ज हुन्छ। त्यस्तै छ, हो।
अनि उनीहरूले भन्थ्यो जे होस् तिमीले चाहिँ अलिकति इन्भाइरोमेन्ट चाहिँ चेन्ज गरिदिन्छौ भनेर भन्नुहुन्थ्यो।
उम्, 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 उम्।
सायद त्यो खुबी पनि प्रभुले दिनुभएको छ, प्रभुलाई धन्यवाद।
एकदम, एकदम, एकदम। र तिमीले आफूलाई चाहिँ अब हेर्दाखेरि चाहिँ यो गायनको क्षेत्रमा चाहिँ कहाँ देख्न चाहन्छौ भने कुन ठाउँमा उभ्याउन चाहन्छौ आफूले आफूलाई हेर्दाखेरि चाहिँ? कसरी तिमी चाहिँ आफ्नो यो करियरलाई अगाडि बढाउन चाहन्छौ? विशेष तिमीले प्रभुकै लागि गाउँछु भनेर यसरी प्रतिज्ञा पनि गरेको छौ होइन? कता आफ्नो जीवन जाओस् भन्ने लाग्छ? पछि फ्युचरलाई सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ?
अहिले त अहिलेको टाइममा रिसेन्टली भन्नुपर्दा चाहिँ मेरो त्यो चाहिँ म धेरै माथि पुगौँ होइन भन्ने चाहिँ छँदै छैन, फ्रेङ्कली स्पिकिङ त्यो छैन।
उम्, उम्,
जतिजनाले चिनेको छन् ठिक छ होइन, मलाई लाग्छ अझै धेरै धेरै गीत गाउन पाऊँ, धेरै मेरो गीतहरू अरू सबैको समक्ष पुगोस् होइन।
उम्। पुगोस्, अँ।
अनि मेरो गीतले चाहिँ मलाई नचिने तापनि उनीहरूलाई उत्साह मिलोस् होइन, प्रभुको भजन सुन्दै गर्दा कोही नन क्रिस्चियन छ भने उसले विश्वास गर्ने एउटा कारण होस् होइन।
एकदम। एकदम, एकदम।
मेरो अहिलेको चाहिँ प्रार्थना र जसरी नै फेरि जहाँ गए पनि आराधना लिड गर्नमा उभिनै पर्ने हुन्छ अहिले चाहिँ होइन।
आराधनाको एउटा माध्यम होस् होइन? हुन्छ है, हो।
प्रभुले त्यो कुराहरू पनि खोलिराख्नु भएको, एज अ आराधक खडा गरिराख्नु भएको छ अहिले चाहिँ मलाई। अनि त्यही भएर अहिले चाहिँ म सिङ्गर भन्दा पनि आफूलाई वर्सिप लिडर भन्न मन पराउँछु।
उम्, उम्। एकदम, एकदम,
अनि मलाई अहिले चाहिँ आराधनाकै विषयमा अरूले सिकाइदिनु न हामीलाई पनि आराधना लिड कसरी गर्ने, तपाईँले जस्तै गरेर कसरी गर्ने भनेर उनीहरूले भन्छ कि।
उम्, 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 उम्,
अनि अघि मैले भनेँ नि, प्रतिज्ञा जब प्रभुसँग प्रतिज्ञा गरेर म प्रभु तपाईँको निम्ति मात्रै गाउँछु भनेर म अघि बढिसकेपछि चाहिँ अझै आत्मामा बढ्नु थालेँ।
उम्,
अनि म आराधनामा हिजोको दिनमा मैले गर्ने आराधना र त्यसपछि मैले गर्ने आराधनाको अगुवापनमा चाहिँ फरक देखिन थाल्यो कि, त्यो महिमा बग्नु थाल्यो, त्यो अभिषेकका कुराहरू बग्नु थाल्यो।
उम्। फरक छ। अँ, वाह! कस्तो राम्रो। उम्,
अनि उनीहरूले चर्चमा पनि भन्नुहुन्छ पास्टरहरूले होइन, अनि मलाई एकदम गर्व लाग्ने कुरा चाहिँ मेरो चर्चको चाहिँ आराधना एकदम राम्रो हुन्छ हाम्रो भनेर भन्नुहुन्छ कि।
उम्। ए है? अँ, वाह!
अनि जहाँ कहीँ जान्छु म मेरो चर्चको आराधनालाई मिस गर्छु भनेर भन्नुहुन्छ।
उम्, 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 उम्।
अनि त्यो राम्रो, प्रभुले त्यो कुरामा बिस्तारै हो।
प्रभुको उपस्थितिबाट मानिसहरूलाई प्रभुमा डोर्याउनु जस्तो ठुलो कुरा अरू के छ र, होइन?
अनि मेरो मेन अहिलेको टार्गेट नै त्यही हो कि मलाई बरु मेरो गीत सुनेर मान्छेले चिनोस् नचिनोस् मलाई त्यो कुराले त्यति फरक पार्दैन होइन।
उम्, उम्, उम्।
गर्दै गर्दा चिन्यो भने राम्रो हो, ठिक छ, लानुहुन्छ होइन।
राम्रो। तर प्रभुले त्यो ठाउँ पनि लानुहुन्छ। धेरैले सृष्टिलाई चिन्छन् पनि, धेरैले सृष्टिको गीतमा डान्स पनि गरेका छन्, होइन?
आफूलाई फिल चाहिँ हुँदैन, तर धेरैले तपाईँलाई फलानु ठाउँमा देखेको थिएँ होइन, तपाईँलाई अब सुनेको थिएँ भन्ने चाहिँ हुन्छन्।
अँ, तपाईँको गीत सुनेको थिएँ। अँ,
अनि त्यो देख्दै गर्दा चाहिँ ए रहेछ भन्ने हुन्छ, तर चिनिनँ भने पनि मलाई त्यो कुराले चाहिँ अब चाहिँ फरक पार्दैन।
उम्, उम्,
तर जे होस् जहाँ जान्छु प्रभुको महिमाको निम्ति गाउन सकौँ र मैले गाउँदै गर्दा प्रभुको उपस्थिति त्यो ठाउँमा होस् होइन, मान्छेहरूको हृदय परिवर्तन होस् होइन, त्यही हो मेरो प्रार्थना नि।
अँ, एकदम। उम्, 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 हो, एकदम।
अनि त्यही ठाउँमै म चाहिँ अबको दिनमा चाहिँ म एउटा राम्रो आराधकको रूपमा चाहिँ म उभिएको खडा भएको चाहिँ प्रभुले त्यो ठाउँमा लानु भएको होस् होइन, आराधनाकै लागि देश विदेश जान पाऊँ, मेरो प्रार्थना चाहिँ त्यही हो।
उम्, खडा हुन। वाह! आमेन। उम्, उम्, हो। हो नि। आमेन। आमेन। छिट्टै पुरा होस् भन्ने पनि हाम्रो प्रार्थना छ।
हजुर।
अनि वर्षमा प्राय कतिवटा गीतहरू तिमीले गाइराखेको हुन्छौ?
अहिले चाहिँ यो सोध्ने आँटो छैन जुन युट्युबमा राम्रो भ्युज गइरहेको छ, त्यसपछि चाहिँ मैले हालेको चाहिँ छैन।
उम्, उम्, उम्,
पेन्टिङमा गीतहरू चाहिँ छ, तर विभिन्न अब आफ्नै व्यक्तिगत व्यस्तताको कारणले अब मिनिस्ट्री यताउता गर्दा समय नभएको भएर हो, नत्र वर्षमा दुईवटा जस्तो, कम्तीमा नि एउटा चाहिँ हुन्छ, तर दुई तिनवटा गीतहरू त गाइरहेको हुन्छु।
उम्, उम्, अहँ। अनि अहिलेसम्म टोटल कतिवटा गीतमा स्वर दियौ?
काउन्ट नै त गरेको छुइनँ, तर 15-20वटा जस्तै त पुग्यो होला।
उम्, उहुँ, 15-20वटा भने पनि धेरै हो तिम्रो जीवनमा। तिम्रो एकदमै गीतहरू एकदम शब्द राम्रो छ, फेरि तिम्रो परिवारले पनि तिमीलाई धेरै साथ दिनुभएको छ, होइन?
हजुर।
महत्त्वपूर्ण चाहिँ कहिले काहीँ तिमीलाई यस्तो पोइन्ट आयो जीवनमा, म चाहिँ अबदेखि गायन छोड्छु भन्ने खालको, त्यो पोइन्टमा तिमी कहिले पुग्यौ?
पुगेँ। अघि सुरुवात नै मैले भनेँ नि होइन, त्यो निरन्तर असफल
अँ, उम्। र कसले चाहिँ तिमीलाई चाहिँ यसरी गाउनलाई चाहिँ इन्करेज गरिरहेको छ त? निरन्तरता त कतै न कतै मोटिभेसन त चाहियो नि, होइन?
भएर चाहिन्छ, एकदम चाहिन्छ।
त्यो मोटिभेसन चाहिँ कसरी पाउँछौ तिमीले?
त्यो मोटिभेसन चाहिँ सुरुवातको दिनमा दिदीले फिल गराउनु भयो भने पछिको दिनहरूमा भिनाजुले अनि मेरो दाई जो विष्णु सुनार हुनुहुन्छ, उहाँ राम्रो एरेन्ज गर्नुहुन्छ, गीतहरू लेख्नुहुन्छ, उहाँले गर्नुभयो धेरै जसो, तिमी बढ्नुपर्छ गर्नुपर्छ भनेर।
उम्, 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 त्यही दाइकै गीत कतिपय गीतहरूमा तिमीले गाएको पनि छौ नि, होइन?
धेरै जसो मैले गाएको गीतहरू दाईको एरेन्जमा छ, उहाँको कम्पोजिसनमा, लिरिक्समा छ, अनि दाईहरूले नै गर्नुहुन्छ।
उम्, उम्, उम्।
अनि अहिलेको समयमा चाहिँ श्रीमानले गर्नुहुन्छ। उहाँले चाहिँ धेरै पुस गर्नुहुन्छ मलाई, म बिर्सिरहेको हुन्छु होइन, उहाँले लेख्नु भएको गीतहरू अस्ति भर्खर विवाहको गीत हामीले रिलिज गऱ्यौँ, मायाको चिनो भन्ने।
हो, ओहो! अहँ। उम्, उहुँ, उहुँ,
अनि सँगसँगै अब कति गीतहरू पेन्डिङमा छ कि उहाँकै पनि पेन्डिङमा छ।
अहँ, अहँ,
अनि ल है यो गीत कहिले गर्ने, जाऊ न गर न, रेकर्ड गरिहाल न भनेर अहिलेको टाइममा चाहिँ एकदम पुस गर्ने, एन्करेज गर्ने चाहिँ श्रीमान नै हुनुहुन्छ, हस्बेन्ड नै हुनुहुन्छ।
अँ। अहँ, अँ। श्रीमान नै हुनुहुन्छ है। र हामी अर्को एउटा गीत सुनौँ न।
हुन्छ, यो मैले गाउन लागेको गीतको बोल चाहिँ धेरै माया हो, धेरै माया पाएँ मैले भने मेरो युट्युब च्यानलमा पनि छ। अनि यसलाई शब्द सङ्गीत चाहिँ रुबेन छेत्रीज्यूले गर्नुभएको छ, अनि यसलाई एरेन्ज चाहिँ साम साहु गर्नुभएको छ। धेरै माया पाए येशूको अङ्गालोमा मैले, जीवनै मिठो भो येशू तिम्रो प्रेममा, यो मेरो मन उडिरहेछ येशूको मायाको बतासँगै, बतासँगै। बिहानीको किरणले नयाँ बाहर दिए झैँ जीवनले ख्रीष्ट तिमीमा आशाहरूलाई भेटाएको छ। नबिर्सिने गरी तिम्रो मायाले येशू मलाई तिम्रो आफ्नो बनाएको छौ। यो मेरो मन उडिरहेछ येशूको मायाको बतासँगै, मायाको बतासँगै। धन्यवाद।
ल, धेरै खुसी लाग्यो सृष्टि, निकै नै राम्रो आशिषमय कुराकानी भयो आज तिमीसँग है। धेरै समयदेखि कुराकानी गर्ने इच्छा थियो र अन्त्यमा हामीलाई हेरिरहनुभएका दर्शकलाई तिमी के भन्न चाहन्छौ आज?
हजुर, विशेष त तपाईँलाई धन्यवाद, आजको यो मौका मिल्यो एउटा सबै समक्ष आफ्नो कुराहरू राख्ने, सेयर गर्ने मौका दिनुभएको लागि धेरै धेरै धन्यवाद। अनि विशेष अहिले हेरेर बस्नुभएको दर्शकहरूलाई पनि आजसम्म जतिजनाले त चिन्नुहुन्छ अनि माया गर्नु भइराखेको छ, साथ दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि धेरैजनाले माया गरेर बोलाइदिनुहुन्छ होइन, कार्यक्रमहरूमा बोलाइदिनुहुन्छ अनि खुसी लाग्छ त्यो कुरा देख्दै गर्दाखेरि। पहिले हेरिकन अहिलेको क्रिस्चियन आर्टिस्टहरूलाई चाहिँ माया गर्नुभएको, सपोर्ट गर्नुभएको देख्दा चाहिँ धेरै नै खुसी लाग्छ। अनि विशेष पोडकास्टबाट चाहिँ म धेरै धन्यवाद भन्न चाहन्छु, विशेष गरी युट्युबमा राम्रो तरिकाले साथ दिइराख्नु भएको छ होइन। जुन मैले कभर सङ गरेको थिएँ सोध्ने आँटो छैन, त्यसमा राम्रो भ्युज गएको छ अनि सब्सक्राइबर पनि बढिराखेको छ। धन्यवाद त्यसको लागि। जतिजनाले गर्नुभएको छैन गरिदिनु होला भन्न चाहन्छु। सृष्टि सुनार अफिसियल भनेर मेरो आफ्नो च्यानल छ अनि त्यसमा चाहिँ मैले आफ्नो गीतहरू लिएर निरन्तर आउने नै छु अनि हेर्दै गर्नुहोला, तपाईँहरूले यसरी नै साथ दिइराख्नुहोला, माया गरिराख्नुहोला भन्न चाहन्छु।
हजुर, धेरै खुसी लाग्यो आज तिमीसँग बसेर यसरी कुराकानी गर्ने अवसर हामीले पायौँ र त्यति मात्र होइन, एकदमै युवा अवस्थामा, जवान अवस्थामा नै तिमीलाई प्रभुले यति धेरै चलाउनु भएको छ। अझै बढी अगाडि चाहिँ परमेश्वरले यसरी नै चलाउनु भएको होस् र सँगसँगै विवाहको अर्को यात्रा पनि राम्रो सफल भएको होस् र अझै बढी तिम्रो श्रीमानको भनौँ न शब्दमा गीतहरू सुन्न पाइयोस्, हेर्न पाइयोस् है, यही कामना हामी गर्न चाहन्छौँ।
हजुर, आमेन। सुरु भइसकेको छ। धन्यवाद। एकदम हुन्छ, धन्यवाद।
धेरै धन्यवाद।
हस्, धन्यवाद। जय मसीह।
जय मसीह।